रवि लामिछानेज्यूले चाहिँ क्षमा याचना गरेको, संसदमा गरेको दोस्रो कि तेस्रो दिन रिमाजीको चाहिँ एउटा कार्यक्रममा आइरहेको थियो। रिमा विश्वकर्मा उहाँकै पार्टीको सांसद हुनुहुन्छ है। म सांसद भएँ तर म डेरा पाइनँ जातको आधारमा भनेर अहिले पनि भाइरल भइरहेछ। काठमाडौँ जस्तो शिक्षित ठाउँ, राजधानी ठाउँमा डेरा पाउनु मुस्किल हुन्छ जातको कारणले भने। अब यसलाई यत्तिकै त जाँदैन, घोषणाले मात्रै हो।
यो संसद आसपास बानेश्वर आसपासमा नजिक नपाउँदाको त्यो आक्रोश हो कि साँच्चैकै नपाएकै चाहिँ अवस्था हो?
होइन, साँच्चैकै हो। अरूलाई सुन्दाखेरि यस्तो पनि होला र जस्तो चाहिँ लाग्छ, तर मैले भने म प्रदेशको प्रदेश सचिव हुँदाखेरि लुम्बिनी प्रदेशमा जहाँ मेरो आफ्नै ठाउँ हो, मैले नै डेरा पाइनँ सचिवको हैसियतले चाहिँ डेरा खोज्दाखेरि।
साँच्चीकै बालेन सरकारबाट चाहिँ अबको विगतका कमजोरीहरू त्रुटिहरूको संशोधन हुन्छ र अब चाहिँ राहतको महसुस सबै वर्ग र समुदायले गर्न पाउँछन् भन्नेमा चाहिँ के अब हामी ढुक्क भए हुन्छ त?
यो माहौल देख्दैमा ढुक्क हुने कुरा त भएन, तर ढुक्क हुनलाई त यी कार्यान्वयनमा हुँदै जानु पर्यो।
सहकारीमा ठगीको समस्याको समाधानको कुनै बाटो देख्नु भएको छ?
जो जो मान्छेले ठगे त्यसका सम्पत्ति के होइन जायजेथाहरू त अलरेडी छँदैछ नि, तिनीहरूको चाहिँ रोका राख्नु पर्यो।
छन्।
त्यो रोका राखेर सकिन्छ तत्काल त्यसलाई चाहिँ असुली उपयोग गर्न भनौँ लिलाम गरेर गर्न सकिने पनि हुनसक्छ। त्यो सकिएन भने हामीसँग एसेट म्यानेजमेन्ट कम्पनी पनि छ जसले चाहिँ यस्तो कामहरूलाई चाहिँ म्यानेज गर्छ, त्यसलाई पनि प्रयोग गर्न सकिन्छ।
अहिले खुल्न बाँकी भनेका यो गिरिबन्दी काण्ड, यो बाँसबारी छाला जुत्ता काण्ड होइन, ओम्नी काण्ड लगायतका यो चर्चामा रहेका ठुला काण्डहरू छ नि, त्यस्ता काण्डहरूसँग जोडेकोमा तपाईँ काहीँ प्रेसर
म भएन, किनकि म अब सचिव भइसकेपछि पनि छोटो समय युवा खेलकुद मन्त्रालयमा रहेँ, त्यसपछि म प्रदेशमा प्रमुख सचिवको रूपमै काम गरेँ। त्यसले गर्दा यी ठुलामा चाहिँ हस्ताक्षर गर्नेमा चाहिँ परिएन। कर्मचारीको हकहितको लागि चाहिँ आधिकारिक ट्रेड युनियन काफी छ होइन, त्यो ठिक छ, कानुनले पनि दिएको छ।
ठिक छ, अरू चाहिँदैन,
यो जुन राजनीतिक भातृ सङ्गठनवाला छन् त्यसलाई चाहिँ कानुनले पनि दिँदैन, त्यो चाहिँ स्थगित हुनुपर्छ।
त्यो बन्द हुनुपर्छ। यो राज्यको पुनर्संरचना गर्नुपर्छ, नत्र चाहिँ सबैको लागि चाहिँ न्याय पाएको अनुभूति अझै हुँदैन भन्ने छ नि, तपाईँको अनुभव केही छ?
27.2% मानव विकासमा क्षति हुनु भनेको यो चाहिँ हामीले कन्भर्ट गर्दाखेरि, रफली कन्भर्ट गर्दाखेरि यो कुल गार्हस्थ्य उत्पादनमा प्रत्येक वर्ष 10% चाहिँ गुमाइरहेका रहेछौँ। 10% गुमाउनु भनेको 60 खरबकै रहेछ भने पनि 6 खरब चाहिँ प्रत्येक वर्ष असमावेशिताको कारणले चाहिँ राज्यले
घाटा बेहोरेको।
घाटा चाहिँ बेहोरिरहेको छ। यो घाटा कहिलेसम्म बेहोर्ने?
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, निर्वाचनपछि उदाएको नयाँ शक्ति र नयाँ शक्तिको नयाँ सरकार बनेपछि अब जनताले राहतको महसुस कसरी गर्न पाउलान्? देश र जनताको लागि यो सरकार साँच्चैकै राहत दिने खालको हुन्छ त? हामी सरकारको 100 बुँदे कार्यसूचीमा आधारित भएर छलफल गर्ने प्रयास गर्नेछौँ र यो सरकार र अब बस्ने संसदको प्राथमिकता कहाँ हुनुपर्छ भन्ने विषयमा पनि हामी जान्ने प्रयास गर्नेछौँ, यो सरकारलाई र संसदलाई सुझाव दिने गरेर। आज हामीसँग यो विषयमा छलफलको लागि नेपाल सरकारका पूर्व सचिव डाक्टर मानबहादुर विके आज हामीसँग हुनुहुन्छ। उहाँ लेखक हुनुहुन्छ र प्राध्यापक पनि हुनुहुन्छ। एक दर्जनभन्दा बढी पुस्तक उहाँले लेखिसक्नु भएको छ। उहाँसँग हामी अब संविधान संशोधनको प्रक्रियामा गयो भने कहाँनिर सुधार गर्नुपर्छ र सरकारले ऐतिहासिक रूपमा गरेको भनेको दलित समुदायसँग माफी माग्ने जुन निर्णय गरेको छ क्याबिनेटको पहिलो बैठकबाट र संसदको पहिलो दिनको बैठकमै ठुलो पार्टीको सभापतिबाट, अब के माफीले मात्रै त्यो सीमान्तकृत दलित समुदायले न्याय पाउँछन् त? न्यायको लागि अब चाल्नुपर्ने कदमहरू के के हुन सक्छन् लगायतका विषयमा पनि हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सबभन्दा पहिला चाहिँ यो शासकीय सुधारको 100 बुँदे कार्यसूचीबाटै गरौँ न।
हस्,
यसलाई अघिल्ला सरकारहरूको तुलनामा यो फरक खालको कार्यसूची आएको छ सरकारले र त्यो 100 सूचीभित्रको बुँदाहरू पनि फरक छ भन्ने छ। यसले तपाईँलाई कति आशावादी बनाएको छ?
यो जुन शासकीय सुधारको 100वटा कार्यसूचीहरू नेपाल सरकारले अथवा अहिलेको नयाँ सरकारले चाहिँ सार्वजनिक गरेको छ, अगाडि ल्याएको छ, यसले मलाई मात्रै होइन आम नागरिकहरूलाई अलि आशावादी तुल्याएको छ। किनकि त्यहाँ भएका प्रत्येक बुँदाहरू नागरिकको दैनिकीसँग जोडिएका बुँदाहरू पनि छन् र ती विषयहरू यस्ता छन् जुन चाहिँ नागरिकहरूले पटक पटक झेलिरहेका समस्याहरूलाई सम्बोधन गर्ने किसिमका छन्। त्यस हिसाबले आशा चाहिँ जगाएको छ, तर त्यसलाई कार्यान्वयन तहमा चाहिँ जसरी त्यहाँ उल्लेख गरिएको छ, जति उत्साहित भइएको छ, त्यही रूपले जान कति सक्छ भन्ने कुरा चाहिँ अब भविष्यको कुरा नै भयो।
हजुर, भनेपछि समग्रतामा यसले आशा चाहिँ जगाएको छ।
तर यसले आशा चाहिँ जगाएको छ, आशा जगाएको छ। भलै अब त्यसमा केही अझै आधारभूत कुराहरू केही केही छुटेका पनि जस्तो पनि लाग्छ। म प्रशासनिक तहमा बसेर नागरिकको नजिक रहेर सेवा प्रवाह गरे हुनाले केही कुराहरू अझै भइदिए हुन्थ्यो भन्ने कुराहरू पनि छन्। तथापि त्यहाँ जे जे छन् त्यसले चाहिँ आशा जगाउने ठाउँ चाहिँ राखेको छ।
हजुर, यसमा नेपाल सरकारको सचिवबाट त तपाईँ अवकाश हुनुभयो होइन, कति रहनुभयो नेपाल सरकारको सेवामा?
म करिब 30 वर्ष प्लस सेवामा रहेँ।
यो अमेरिकाको विश्वविद्यालयमा जुन प्राध्यापन छ नि यहाँको, र यहाँको केयुमा पनि छ यहाँको प्राध्यापन होइन, यो चाहिँ सरकारी सेवामा रहँदा पनि कि सेवाबाट अवकाश प्राप्तपछि
अब अमेरिकामा मैले अध्यापन गर्ने काम त सेवामा रहँदा पनि प्यारलली नै गरेँ, भिजिटिङ फ्याकल्टीको रूपमा, गेस्ट लेक्चरको रूपमा, जहाँ जहाँ जुन जुन जिल्लामा रहँदाखेरि पनि मैले पढाउने काम गरेँ। पढाउनु मेरो लागि एकदमै सोखको विषय पनि हो, रुचिको विषय पनि हो। म चाहिँ सेवामै रहँदाखेरि अमेरिकामा फुलब्राइटबाट पोस्ट डक गर्ने मौका पाएको थिएँ, उत्तर विद्यावारिधि भन्छ, करिब करिब 11 महिना। र त्यति बेला पनि म चाहिँ टिचिङ एन्ड रिसर्च स्कलरको रूपमा गएको थिएँ। त्यस कारणले मैले त्यहाँका विश्वविद्यालयहरूमा पढाउने काम मेरो त्यसैसँग जोडिएको थियो, त्यस हिसाबले पनि पढाउने काम गर्थेँ। र अहिले पछि आइसकेपछि, निवृत्त भइसकेपछि म चाहिँ एकामाई युनिभर्सिटीमा संलग्न भएर त्यहाँ हामी पढाउने मात्रै होइन, हामीले एउटा ग्रिन इकोनोमिक्सको चाहिँ कोर्स नै डिजाइन गरेर, त्यो सम्भवतः नयाँ कोर्स हो अहिलेको समसामयिक विषयको, त्यो कोर्स डिजाइन गरेर त्यसलाई मैले लिड गर्ने पनि गरेँ। र अहिले म चाहिँ नेपालमै रहेर त्यहाँ चाहिँ संलग्न हुने गरेको छु र यहाँका पनि विभिन्न काठमाडौँ युनिभर्सिटी लगायतका युनिभर्सिटीहरूमा बेला भए म पढाउने गर्छु।
पढाइरहनु भएको छ? हजुर, पछि नेपाल सरकारमा 30 वर्षको सेवा, त्यसपछि यता अमेरिका र नेपालका विश्वविद्यालयमा प्राध्यापन होइन, यहाँकोलाई त लेखन र लेखनमा पनि त्यतिकै रुचि देखिन्छ, एउटा इन्टरनेसनल जर्नलहरूमा यहाँको आर्टिकलहरू र एक दर्जन बढी त पुस्तकै रहेछ।
हजुर हजुर, हो
प्राचीन नेपालमा गणतन्त्रको व्यास पुस्तक पनि समसामयिकै लाग्यो र अहिले जेनजी विद्रोहपछिको सन्दर्भमा पनि तपाईँले एउटा पुस्तक सार्वजनिक गर्नुभएछ, जेनजी आन्दोलनको अपेक्षा र संरचनात्मक रूपान्तरण।
हो,
पक्कै पनि यो अहिलेको समयमा सान्दर्भिकै पुस्तकहरू रहेछ होइन। दलित समुदायबाट नेपाल सरकारको सचिव हुने तपाईँ पहिलो,
हजुर, अहिलेसम्मको अभिलेख हेर्दाखेरि म पहिलो छु र
तपाईँले पनि एउटा रेकर्ड त राख्नुभएछ नि नेपालको लागि।
रेकर्ड रह्यो। एउटा प्रशासनिक तहमा चाहिँ नेपाल सरकारको विशिष्ट श्रेणी सचिव हुने, सचिव मात्रै होइन, म सहसचिव पनि पहिलो हो, प्रमुख जिल्ला अधिकारी पनि पहिलो नै हुने मौका भयो। त्यस हिसाबले निजामती सेवामा एउटा तहमा पुग्ने, विशिष्ट श्रेणी सचिवमा पुग्ने पहिलो व्यक्तिको रूपमा म रहेँ।
अब अर्को दोस्रो व्यक्तिको रूपमा हुने चाहिँ अहिले बालेनको पहिला मेयर हुँदा सल्लाहकार बसेको
अब अहिले चाहिँ हामीसँग सहसचिव साथीहरू नै हुनुहुन्छ, 5-6 जना साथीहरू हुनुहुन्छ।
धेरै हुनुहुन्छ। ए,
त्यसमध्ये उहाँ त अब हो नै एउटा होनहार युवा सहसचिव, तर पनि अझै पनि 6-7 वर्ष चाहिँ हामीले कुर्नै पर्छ कम्तीमा।
नेपालको कुल जनसङ्ख्याको 13 देखि 15% चाहिँ दलित समुदायको छन् भन्ने छ। यसपटकको बालेन सरकार जहाँ युवाको नेतृत्वमा छ, 36 वर्षकै युवाले देशको प्रधानमन्त्री पाइरहनु भएको छ होइन, पाएको अवस्था छ।
युवाले
यो सरकारको शासकीय सुधार अन्तर्गत 100 बुँदे कार्यसूची आउँदाखेरि यो सदियौँदेखि उत्पीडनमा रहेका सीमान्तकृत दलित समुदायसँग हामी माफी माग्छौँ भनेर जुन क्याबिनेटले डिसिसन गर्यो नि, त्यो डिसिसनपछि तपाईँको मनमा चाहिँ के आयो खास?
अब यसो छ, अब एउटा त अब यो डिसिजन आफैमा एउटा ऐतिहासिक पनि हो, महत्त्वपूर्ण त हुने नै भयो। तर योभन्दा अगाडि पनि 2063 सालमा छुवाछुत मुक्त राष्ट्र नै घोषणा गरेको हामीले संसदबाट। 2079 सालमा संसदमै फेरि सङ्कल्प प्रस्ताव यस्ता जातीय विभेद चाहिँ गरिने छैन, हुने छैनन् भनेर हाम्रो संसदले नै सङ्कल्प प्रस्ताव पास गरेको हो। तसर्थ अब यस्ता घोषणाहरू र निर्णय पारित हुने कुराहरू बेला बखत हुने गरेका छन्, तर त्यसको कार्यान्वयन कसरी हुन्छ, अब यो पनि अब यो ऐतिहासिक कुरा हो। भलै अहिलेसम्म राज्यको तहबाट यस्तो विभेद राज्यले कानुनै बनाएर गरेको विभेदको क्षमा याचना गरेको थिएन र अहिलेको सरकारले त्यो तहमा पुगेको छ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो र हाम्रो यो जातीय विभेद विरुद्धको महासन्धि छ संयुक्त राष्ट्रसङ्घको, त्यसको चौथो बुँदामा, जसलाई हामीले स्वीकार पनि गरेका छौँ, चौथो बुँदामै यस्तो अवस्थामा चाहिँ राज्यले क्षमा याचना गर्नुपर्ने भन्ने उल्लेख पनि छ। त्यो बुँदा अनुसार पनि यो आवश्यक पनि थियो, उपयुक्त पनि छ। तर यो त अब सुरुवात हो। अब यसले साँच्चैको चाहिँ रूपान्तरण ल्याउँछ कि ल्याउँदैन उनीहरूको जीवनमा, प्रत्येक दलितको जीवनमा अहिलेसम्म भोगेको उत्पीडनबाट मुक्त हुने एउटा कुरा र अहिलेसम्म भोगेको उत्पीडनको क्षतिपूर्ति हुने कुरा अर्को कुरा हो, होइन। अब क्षमा याचनाले त केही हुँदैन, क्षमा याचना गरिसकेपछि क्षतिपूर्तिको व्यवस्था कसरी के गरी हुन्छ र आगामी दिनमा त्यसलाई कसरी चाहिँ राज्यका भनौँ न शासकीय अभ्यासमा चाहिँ ल्याइन्छ, त्यसले चाहिँ धेरै कुराहरू तय गर्छ भन्ने लाग्दछ। तर पनि यो आफैमा चाहिँ महत्त्वपूर्ण हो। अब औपचारिक रूपले राज्यको तर्फबाट माफी मागिने भनिएको छ, तसर्थ अस्ति मागिएको माफी त एउटा अब सत्तारूढ दलको अध्यक्षज्यूले संसदमा माग्नुभएको हो, तर अब राज्यले औपचारिक रूपले माग्ने कुरा त अब प्रक्रियामा हुँदै होला।
संसदमा पनि होइन, संसदमा ठुलो पार्टी रासोपाका सभापति रवि लामिछानेले संसदमा रेकर्डमै राख्नुभयो क्षमा माग्छौँ भनेर, तर बालेन सरकारले त क्याबिनेटको डिसिसन नै गर्यो नि, होइन र?
हो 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 क्याबिनेट सिटिङ त माफी माग्छौँ भन्ने माग्ने प्रक्रियामा जान्छौँ भन्नेसम्मको डिसिजन हो, त्यो कामको लिस्ट हो।
ए
अब माफी माग्ने प्रक्रिया त अगाडि बढ्ला, किनकि राज्यको तर्फबाट औपचारिक माफी माग्ने भनेको त हेड अफ स्टेटले माग्नुपर्ने हो, होइन।
हजुर। अब यसलाई कतिपयले ऐतिहासिक भनेको छ र खास गरी रासोपाले पनि भनिरहेको छ, अन्यले पनि यो चाहिँ ऐतिहासिक भनेको छ।
तसर्थ त्यसलाई
र मैले तपाईँभन्दा अगाडि चाहिँ क्यानाडामा प्राध्यापन गर्नुहुने वरिष्ठ वैज्ञानिक प्राध्यापक द्रोण रसालीसँग पनि कुरा गरेको थिएँ। उहाँ टोरन्टो सम्मेलनमा पनि सहभागी भएको। यो चाहिँ विश्वव्यापी रूपमा दलित समुदायप्रति विश्वले हेर्ने दृष्टिकोण के छ र नेपालमा त्यो अवस्थालाई सुधार्न के गर्नुपर्छ, उहाँ पनि क्याम्पेन गरिरहेको व्यक्ति हुनुहुन्छ। उहाँले ऐतिहासिक हो भन्दै तपाईँले अहिले भने जस्तै अब चाहिँ क्षतिपूर्तिमा कसरी जान्छ भन्ने अब राज्यको कार्यक्रममा चाहिँ भर पर्छ भनेको छ। तर राज्यले त भनेको छ नि, सरकारले त भनेको छ नि, जस्तो मन्त्री परिषदको निर्णयले के भन्यो भने सामाजिक न्याय, समावेशी पुनर्स्थापना र ऐतिहासिक मेलमिलापको आधार तयार गर्न 15 दिनभित्र राज्यको तर्फबाट औपचारिक क्षमायाचनासहित सुधारमुखी कार्यक्रम घोषणा गर्ने भनेको छ नि।
हो हो
अब तपाईँले भने जस्तो सुझाव चाहिँ अब आउने कार्यक्रमलाई हामी वेट एन्ड सीमा रहनु पर्यो।
हो अब किनभने यसै त्यही बुँदाले नै भनेको कुरामा प्रश्न के छ भने क्षमा याचना गरिनेछ र सँगै चाहिँ सुधारका कार्यक्रम ल्याइनेछ भनेको छ। तसर्थ त्यो त आउनै बाँकी छ, क्षमा याचना गर्ने औपचारिक रूपले र त्यस सँगसँगै चाहिँ यही कार्यक्रमहरू हामीले चाहिँ घोषणा गरियो अथवा अगाडि बढाउँदैछौँ भन्ने कुरा त्यो आउला भनौँ न, अपेक्षा गरौँ
हजुर हजुर। अब यो दलित समुदायले खास गरी अहिलेसम्म कसरी उत्पीडन गर्नु पर्यो र त्यसको प्रभाव चाहिँ दीर्घकालीन रूपमा के भयो भन्ने कुरा चाहिँ हामीले उठाइरहने गैर दलित भन्दा तपाईँहरूलाई त्यो बढी थाहा हुन्छ होइन। त्यसका बावजुद पनि त्यो जन्जिरहरू झेलेर होइन, त्यो अपमान झेलेर तपाईँले जुन अध्ययन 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 म पनि सक्छु भनेर जुन गर्नुभयो, नेपाल सरकारको सचिवसम्म हुनु पनि होइन। अब तपाईँ सिडिओ भएको नि अनुभव छ, लेखनमा पनि छ, अन्तर्राष्ट्रिय एक्सपोजरको रूपमा पनि त्यत्तिकै पाइरहनु भएको छ होइन। अब सरकारको सचिवभन्दा तल चाहिँ शाखा खरदारदेखि लिएर हर हर तहमा चाहिँ तपाईँले फेस गरेको छ नि होइन। एउटा दलित कम्युनिटीको व्यक्ति लोकसेवाबाट निजामतीमा आउन साथै समकालीनहरूले कसरी हेर्छन्, त्योभन्दा माथिकोले कसरी हेरे, माथि जानलाई खुट्टा ताने कि तानेनन्, समयमै पाए कि पाएनन्, त्यो अनुभव तपाईँलाई होला होइन। अब तपाईँलाई चाहिँ त्यो जुन अनुभव सँगाल्दै आउनु भएको छ, अझ तलै परेकाहरू त धेरै नै हुनुहुन्छ होइन। गरिबीको रेखामुनि नेपालको आँकडामा राष्ट्रिय औसतमा हामी 18% जति छौँ, दलितको 40% बढी छ भनिन्छ होइन, बढी नै छ।
भन्छौँ भन्छ।
अब यो अवस्थामा चाहिँ यो 15 दिनभित्र आउने सुधारमुखी कार्यक्रममा कस्ता बुँदाहरू चाहिँ छुट्नु हुँदैन, यो समावेशै हुनुपर्छ भन्ने चाहिँ यहाँको सुझाव के छ?
अब ती बुँदामा हामीले त अगाडिदेखि नै अघिल्लो संसदकै बेला पनि हामीले अभ्यास पनि गरेको। एउटा चाहिँ हाम्रो संविधानले धारा 40 ले चाहिँ दलितको हक अधिकार चाहिँ सुनिश्चित गरेको छ मौलिक हककै रूपमा। त्यसको कार्यान्वयनको लागि अहिलेसम्म कानुन बनेको छैन र त्यो कानुन अब हामी केही साथीहरू र अगाडिका सांसदज्यूहरू मिलेर बनाएका पनि छौँ, दलित सांसदहरू मिलेर, त्यो चाहिँ पास गर्नु जरुरी छ। त्यसले धेरै कुराहरू समेट्छ, जसरी चाहिँ धारा 40 ले बोलेका भूमि उपलब्ध गराउने कुरा, शिक्षामा पहुँच गराउने कुरा, स्वास्थ्यमा पहुँचको कुराहरू, रैथाने शिल्पकला संस्कृति, दलितहरूको रैथाने शिल्पकला संस्कृति जगेर्ना गर्ने कुराहरू त्यो कानुनले चाहिँ समेट्छ। तसर्थ त्यो कानुन चाहिँ आउनु पर्दछ। र अब हामीले त के भनेका छौँ भने त्यो घोषणा सँगसँगै त्यो कानुन चाहिँ टेबल होस् संसदमा भन्ने एउटा छ। दोस्रो चाहिँ अब क्षमा याचना गरिसकेपछि क्षतिको कुरा त आउँछ नै, त्यो हाम्रो अन्तर्राष्ट्रिय महासन्धिले पनि त्यो कुरा बोलेको छ, माफ माग्ने कुरा, त्यसपछि क्षतिपूर्तिको व्यवस्था गर्ने, परिपूरणको व्यवस्था गर्ने भनेको छ। भने त्यो कति परिपूरण, कति हो त क्षति भन्ने कुरा पनि हिसाब गर्नु पर्यो। अहिले हामीले भावनात्मक रूपले चाहिँ दलितहरू पछाडि परे, धेरै गुमाए, धेरै चाहिँ भनौँ न राज्यको संयन्त्रमा आउन सकेनन् भन्ने कुरा त गरेका छौँ। तर 1910 को मुलुकी ऐन पहिलो चाहिँ कानुन बनाएर नै चाहिँ दलितहरूलाई चाहिँ विभिन्न कुरामा अवरोध खडा गरे बापत अहिलेसम्म के कति क्षति भयो, के कस्ता घटनाहरू घटे भन्ने बारेमा त्यो चाहिँ जान्न पनि आवश्यक छ नेपाली समाजले। जब क्षमा नै मागिन्छ भने यो एउटा नेपाली समाजको हक पनि हो कि के को लागि क्षमा मागियो त, होइन? कसले के गरेका थिए, के गुमेको थियो, तसर्थ त्यस बापत चाहिँ क्षमा मागेको भन्ने कुरा जान्ने हक पनि छ। अर्को चाहिँ क्षतिपूर्ति कसरी के दिने त, कति क्षति भएर रहेछ भन्ने कुरा आकलन गर्नको लागि पनि हामीले जसरी चाहिँ विभिन्न आन्दोलनहरूपछि एउटा सत्यनिरूपण आयोग बनाएर चाहिँ के भएको घटनाको यथार्थ चाहिँ छानबिन गरिन्छ, बाहिर निकालिन्छ सत्य तथ्य, त्यस्तै चाहिँ यो विगत वर्षहरूमा, विगत चाहिँ यति लामो युगमा कति के क्षति भयो, कसरी भयो, त्यसको चाहिँ यकिन गर्नलाई एउटा चाहिँ आयोग बन्नुपर्छ, उच्च स्तरीय आयोग। अनि त्यसले तय गरे अनुसारको क्षतिपूर्तिका विभिन्न मेकानिजमहरू चाहिँ डेभलप गर्नुपर्छ भन्ने कुरा एउटा गरेका छौँ। अर्को चाहिँ यो पञ्चायतकालमै यो जातीय विभेद विरुद्धको अन्तर्राष्ट्रिय महासन्धि छ कि मैले ICERD भन्छ भन्दाखेरि त्यो युएनले जारी गरेको, हामीले सन् 2075मै पञ्चायतकालमै चाहिँ यसलाई एडप्ट गरेर चाहिँ स्वीकारिएको रहेछ। तर त्यहाँ चाहिँ चारवटा धारा जुन विशेष धाराहरू हुन्, 4, 6, 14, 22 भनिन्छ, ती धाराहरू चाहिँ रिजर्भेसनमा राखेर स्थगन गरेर यी बाहेक हामीले अरू चाहिँ मान्यौँ भन्ने रहेछ, जुन कुरा सबैभन्दा महत्त्वपूर्ण हुन्। अब गणतन्त्र आएको यति लामो समय हुँदाखेरि पनि हामीले घचघचाइ त राखेका छौँ, तर यो गणतान्त्रिक सरकारले पनि ती धाराहरूलाई अपलिफ्ट गरेको छैन, जबकि ती धाराहरूका करिब करिब कुराहरू हामीले आधारभूत रूपले चाहिँ पुरा हुँदै गएका छन्। जस्तै अब माफ माग्ने कुरा थियो, त्यो त अब यो सरकारले घोषणा गरिसकेकै छ भने ती धाराहरू चाहिँ अपलिफ्ट गर्नु पर्यो ताकि हामीले अन्तर्राष्ट्रिय रूपमै साँच्चैको विभेद विरुद्ध हामी प्रतिबद्ध छौँ, कटिबद्ध छौँ भन्ने कुरा चाहिँ देखिन सक्छ। नत्र भने यो त्यो कमिटीको रिपोर्टमा, युपिआरको रिपोर्टमा प्रत्येक पटक यो चाहिँ अपलिफ्ट गर्न भनेर सजेसन गरिरहेको हुन्छ, सरकारलाई सुझाव दिइरहेको हुन्छ, अहिलेसम्म भएर छैन। त्यो हटाउनु पर्यो। र हामीलाई लागेको त त्यो घोषणा सँगसँगै यो चारवटा रिजर्भेसन पनि स्थगन पनि हामी फुका गरियो अथवा स्वीकार गरियो भन्ने कुरा चाहिँ आओस् भन्ने एउटा छ। अर्को चाहिँ सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा चाहिँ राज्यको स्रोत साधनको वितरण नै हो, वितरण पुनर्वितरण। त्यसमा पनि अहिले एउटा हाम्रा केही साथीहरूले अध्ययन गरेका थिए, दलित विशेष कार्यक्रमको लागि राज्यको बजेट 1% पनि पुग्दो रहेनछ, विनियोजन हुँदो रहेनछ र भएको विनियोजनको पनि 50% पनि खर्च नहुने चाहिँ यो अभ्यास अहिलेसम्मकै अभ्यास हो र धेरै रकम फ्रिज भएर जाने विनियोजन भएको पनि। तसर्थ यसलाई समन्यायिक बजेट वितरणको प्रणाली चाहिँ अपनाउनु पर्यो। त्यो कुरा चाहिँ मैले यो 100 बुँदेमा छुट्या छ भन्नु भनेको छु, किनकि म सरकारमै बसेर लामो समय बजेटकै अभ्यास गर्ने, बजेट बनाउने कुरामा पनि संलग्न भएर अभ्यास गरेको कारणमा एउटा अनुभव के छ भने हामीसँग आयोजना छनौट र बजेट बनाउने तर्जुमा गर्ने किसिमको एउटा ठोस कानुनै छैन, होइन। अब यो हाम्रो राष्ट्रिय योजना आयोगले बेला बखत बनाउने निर्देशिका कार्यविधि के के भनेर चाहिँ बनाइन्छ, जसले गर्दाखेरि के भएको छ भने योभन्दा अगाडि पनि अब 40% भन्दा बढी बजेट एउटै क्षेत्रमा एउटै ठाउँमा पुग्यो भन्ने पनि थियो नि। तसर्थ म चाहिँ सेवामै रहँदैदेखि हो यो मेरो चाहिँ क्याम्पेनिङ कि यो आयोजना छनौट र बजेट तर्जुमा सम्बन्धी एउटा अलग्गै कानुन चाहिन्छ, जसले जनसङ्ख्या, भूगोल, त्यसपछि मानव विकास सूचकाङ्क, त्यसपछि जैविक तथा सामाजिक विविधीकरण होइन, विविधतालाई हेरेर त्यो अनुसार चाहिँ बजेट छुट्याउने कानुनी व्यवस्था भयो भने बल्ल समन्यायिक हुन्छ र जसले जति हिस्सा छ, जस्तो अवस्था छ, भौगोलिक अवस्था, सो अनुसार बजेट वितरण हुन्छ। यो टिपाएको भरमा, अब पहुँचको भरमा बजेट वितरण हुन्छ, यो बनाउन चाहिँ जरुरी छ। त्यो भयो भने समन्यायिक बजेट चाहिँ सबै समुदायकै लागि, सबै भूगोलको लागि चाहिँ जाने थियो भन्ने हो। त्यो कुरा पनि गर्न जरुरी छ। अर्को चाहिँ अब यो क्षमा याचना गरिसकेपछि लगत्तै त फेरि उन्मूलन भइ त हाल्दैन यो विभेद। अब तपाईँले कतिको सुन्नुभयो, अब रवि लामिछानेज्यूले चाहिँ क्षमा याचना गरेको, संसदमा गरेको दोस्रो कि तेस्रो दिन रिमाजीको चाहिँ एउटा कार्यक्रममा आइरहेको थियो, रिमा विश्वकर्मा उहाँकै पार्टीको सांसद हुनुहुन्छ है। अब म सांसद भएँ तर म डेरा पाइनँ जातको आधारमा भनेर अहिले पनि भाइरल भइरहेछ होइन। भने एउटा नेपालको जनताले चुनेर आएको सत्तारूढ दलको सांसदले काठमाडौँ जस्तो शिक्षित ठाउँ, राजधानी ठाउँमा डेरा पाउनु मुस्किल हुन्छ जातको कारणले भने अब यसलाई यत्तिकै त जाँदैन, घोषणाले मात्रै त पुग्दैन।
यो स्टन्ट होला कि साँच्चीकै यो फ्याक्ट होला? यो
होइन, साँच्चीकै हो,
उहाँ पहिला चाहिँ कसरी बसिरहनु भएको थियो त?
साँच्चैको हो। उहाँ चाहिँ पहिला त अब अलि टाढा टाढा बस्नु भएको रहेछ, अब कसरी बस्नु भएको थियो थाहा छैन होइन। तर उहाँले त्यो कार्यक्रममा म पनि थिएँ, फिजिकल्ली नै थिएँ, उहाँले भाषण गर्दा गर्दै सुनेको
त्यो नजिक संसद आसपास, बानेश्वर आसपासमा नजिक नपाउँदाको त्यो आक्रोश हो कि साँच्चीकै नपाएकै चाहिँ अवस्था हो?
हो। होइन, साँच्चैकै हो। किनभने अब अरूलाई सुन्दाखेरि यस्तो पनि होला र जस्तो चाहिँ लाग्छ, तर मैले भने म प्रदेशको प्रदेश सचिव हुँदाखेरि लुम्बिनी प्रदेशमा जहाँ मेरो आफ्नै ठाउँ हो, मैले नै डेरा पाइनँ सचिवको हैसियतले चाहिँ डेरा खोज्दाखेरि।
ए,
त्यस कारणले यी चाहिँ छन्, बाहिर सुन्दाखेरि यस्तो पनि होला र भनेर भन्छन् को
तपाईँ नेपाल सरकारको लुम्बिनी प्रदेशको सचिव भएर जाँदाखेरि पनि कोठा पाउन गाह्रो?
हो हो हो। मैले अनि दलित
त्यो बेला त सरकारले नै तपाईँहरूलाई त दिन्छ होइन र क्वार्टर दिने?
होइन त्यति अब लुम्बिनी प्रदेश भर्खर बनाएको थियो, क्वार्टरको व्यवस्था भइसकेको थिएन, म त फर्स्टमै गएँ नि त होइन।
ए,
अनि त्यसपछि हामीले चाहिँ डेरा लिएर निवास चाहिँ तयार गर्ने भन्ने सन्दर्भमा अनि मेरै लागि सचिवको हैसियतले मेरो लागि डेरा खोज्दाखेरि मैले पनि त्यही भोगेको।
भनेपछि तपाईँ पनि भुक्तभोगी।
पहिला हुन्छ भनेको, पछि चाहिँ को बस्ने कसो बस्ने भनेर थाहा पाएपछि अब नहुने भनेपछि म चाहिँ एउटा हाम्रो दलित समुदायकै घरमा पछि चाहिँ लिएको थिएँ। तर त्यसपछि के भयो भन्नु न, त्यसपछि के भयो भने म त सरुवा भएँ, अब कर्मचारी त सरुवा हुने भयो, त्यसलाई एउटा सरकारी निवासकै रूपमा चाहिँ डेभलप गरिएको थियो। तर म पछि फेरि एउटा ब्राह्मण समुदायको साथी जानुभयो सचिव भएर, उहाँ त्यहाँ बस्न मान्नु भएन है।
ए
अब भलै त्यो चाहिँ घर दलित समुदायको भए पनि क्वार्टर त सरकारी क्वार्टरको रूपमा डेभलप गरिएको थियो, विकास गरिएको थियो, उहाँ बस्न मान्नु भएन, विभिन्न गरेर फेरि उहाँले अर्को लिनुभयो।
ए
अब यस्ता अभ्यास क्रियाकलापहरू छन्। त्यो मात्रै होइन, अब म बस्दाखेरि एउटा मधेसकै दलित भाइलाई मैले मेरो भान्सा भनौँ सहयोगीको रूपमा राखेको थिएँ।
प्लिज,
अब त्यो सुविधामा पाइन्थ्यो, सहयोगीको रूपमा राखेको थिएँ। तर म पछि जानुले उसलाई स्वीकार्नु भएन है। अनि मैले म जहाँ गएँ सर भएँ त्यहीँ लिएर गएँ।
त्यही लानुभयो।
त्यस कारण यी सुन्दा चाहिँ होला र यस्तो जस्तो लाग्छ, तर अहिले पनि त्यो तहमा पनि अब समुदायमा बरु अब कतिपय कुराहरू कम्प्रोमाइजमा आयो होलान्, त्यो तह भनौँ न मा समेत यी कुराहरू भएको कारणले उहाँले भनेकोलाई अन्यथा हो भन्ने कुरा चाहिँ लाग्दैन।
भनेपछि कानुनले त्यो छ। भनेपछि राजधानीमा अहिले रासोपा जो उदयमान शक्ति छ, दुई तिहाईको सरकार बनेको छ, त्यो दलको सांसद रिमा विश्वकर्माले काठमाडौँमा डेरा पाउन गाह्रो भयो अहिले।
गाह्रो भयो, गाह्रो होइन।
तपाईँ
2-3 वर्षको अगाडि त हो नि, एउटा सञ्चारकर्मी नै हो हाम्रो हो, त्यहाँ त्यस्तै भयो रूपा सुनारको केसमा, जो चाहिँ सञ्चारकर्मी नै हुनुहुन्थ्यो, पढे लेखेको मान्छे हुनुहुन्थ्यो, त्यो घरबेटी पनि पढे लेखेकै हुनुहुन्थ्यो होइन।
बबरमहलमा त्यस्तै भएको थियो होइन?
त्यस कारणले यस्तो छ।
अब तपाईँले लुम्बिनी प्रदेशको सचिव हुँदाखेरिको एउटा अनुभव सेयर गर्नुभयो, अहिले एउटा रासोपाको सांसदको काठमाडौँको सेयर गर्नुभयो भने तपाईँ मधेस प्रदेशको चाहिँ यो मधेस विश्वविद्यालयको डिन भएर पनि जानुभएको थियो नि, मधेसमा तपाईँलाई यही समस्या भोग्नु परेको परेन?
डिन हो। मधेसमा चाहिँ भोग्नु परेन। एउटा त म डिन भएर गएँ, क्वार्टरको व्यवस्था थियो, त्यसले गर्दाखेरि अब बाहिरतिर खोजिरहनु परेन।
ए,
दोस्रो चाहिँ मधेसमा फेरि हामी अब यही हुँदो रहेछ कि होइन, अब दलित पहाडी दलितलाई पहाडमा जस्तो चाहिँ जुन तरिकाले चिनिन्छ, फेरि मधेसमा त्यो फरक ढङ्गले चिनिन्छ।
चिन्दैन।
अनि मधेसका दलितहरू पहाडमा गयो भने पनि त्यति धेरै चाहिँ थाहा हुँदैन नि, त्यो टाइटलहरूबाट के कसो भन्ने थाहा हुँदैन, त्यसो हुन्छ।
ए अँ अँ
तर मधेसमा चाहिँ त्यस्तो भएन। अन्त पनि त्यो धेरै मैले अनुभव त गरेको छैन, तर अब त्यहाँ त्यस्तो भएको थियो। त्यहाँ मात्रै होइन, म अब शाखा अधिकृत हुनुभन्दा अगाडि काठमाडौँ पढ्न आउँदाखेरि पनि म पनि डेरा छोडेर हिँड्नु परेको छ है।
ए
त्यस्ता घटनाहरू प्रत्येक दलित समुदायका व्यक्तिहरूले कुनै न कुनै तहको चाहिँ यस्तो विभेद चाहिँ बेहोर्नु
यो छिमेकी देश भारतमा पनि अहिले तपाईँले जुन अनुभव साझा गर्नुभयो नि त्यस्तै छ है? यो
छ। भारतमा छ, अझै कतिपय ठाउँहरूमा त हाम्रोभन्दा अझै बढी अझै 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 बढी दर्दनाक अवस्था चाहिँ छ।
अझ कडा छ है, अझ दर्दनाक छ। यो विश्वमा के छ यस्तै?
होइन, यस्तो छ हेर्नु, अहिले अब अम्बेडकरले के भन्नुभएको थियो भने, यो हिन्दू वर्ण व्यवस्था विश्वभरि फैलिनेछ पछि, किनकि अब यो वर्ण व्यवस्था जहाँ सुरु भयो भारत नेपाल, ती मान्छेहरू अब अन्तर्राष्ट्रिय रूपमा जहाँ जहाँ जान्छन् यो वर्ण व्यवस्था सँगै जान्छ र यो एक किसिमको अन्तर्राष्ट्रियकरण हुन्छ भनेर चाहिँ भन्नुभएको थियो।
त्यहाँ त यो रङको आधारमा पनि गर्छन्।
अहिले त्यो कुरा सबैतिर छ, यहाँ मात्रै होइन। जहाँ हामी क्यानाडामा सम्मेलन गरियो, म पनि त्यहाँ थिएँ होइन, हामीले हो टोरन्टो सम्मेलन हामीले नै घोषणापत्र जारी गरे हो, बनाएको हो।
टोरोन्टो सम्मेलन
अब त्यहाँ पनि त्यो के भन्छ सम्मेलन भएको 3-4 दिनपछि त त्यस्तै घटना त्यहीँ पनि आएको थियो।
के भयो त्यहाँ?
त्यहाँ पनि अधिकांश त डेराकै कुरा हो।
त्यहाँ पनि अब नेपालीहरूले चाहिँ घर बनाएर बसेका छन्।
बस्नलाई।
अब सम्भवतः नेपालीहरूले डेरा खोज्दै जाने पहिलो प्राथमिकता चाहिँ नेपालीकै घर भए हुन्थ्यो भन्ने हुन्छ नि त, होइन?
हो।
त्यो स्वाभाविक थियो। त्यस कारणले अनि या त जात थाहा पाएपछि डेरा नदिने, या बसेको छ भने पनि पहिला कतिपय बेला त अब सबै कुरा खुलिएको नखुलेको हुनसक्छ, कतिपय टाइटलहरू थाहा हुँदैन दलित भन्ने, बसेको पछि थाहा पाएपछि हिँड्नु परेको। अनि अर्को चाहिँ सामाजिक क्रियाकलाप त हुन्छ नि हाम्रो नेपाली जहाँ गए पनि है, कहीँ अब अमेरिकामै लाखबत्ती बाल्छ है, अब क्यानाडामा लाखबत्ती बाल्ने, यस्ता धार्मिक सामाजिक कामहरू त भइरहन्छन्, त्यस्तो कुरामा पनि विभेद। त्यस कारणले यो हामीले नेपालभित्र मात्रै हो कि भन्ने ठान्छौँ, त्यो होइन। हाम्रो समुदाय समाज जहाँ जहाँ पुगेको छ त्यहाँ त्यहाँ यी विभेदहरू पनि सँगै गएका छन्,
यो चाहिँ नेपाली समुदाय र नेपाली जातिभित्रको कुरा भयो होइन। यो विश्वमा अन्य जाति छन् नि, अन्य धर्मावलम्बीहरू, त्यहाँ पनि यो छुवाछुतको र विभेदको छ। जसरी अहिले चाहिँ बालेन सरकारले दलित समुदायप्रति हामी क्षमा माग्छौँ त्यो बेलासम्मको उत्पीडनलाई लिएर राज्यको तर्फबाट भनेर भनेको छ नि, त्यस्तै क्यानाडा जर्मनीले पनि र अन्य केही देशले पनि गरेको छ भनेको छ नि।
गरेछ।
अब त्यहाँ त हाम्रो जस्तो जात त होइन होला, तर त्यहाँ पनि रहेछ क्यानाडा जर्मनी जस्तो ठाउँमा।
होइन, हो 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 हो।
त्यहाँ र नेपालको साउथ एसियाको के फरक त?
अब त्यहाँ चाहिँ सांस्कृतिक भनौँ न उत्पीडन हो। जस्तै क्यानाडाको कुरा गर्ने हो भने त्यहाँ फर्स्ट नेसन भन्छ होइन, एबोरिजिनल इन्डियन्स भन्छ, ती चाहिँ त्यहाँका आदिवासी जात जातिहरू हुन्। अनि तिनीहरूमाथि भएको विभेद भनौँ न तिनीहरूकोलाई विभिन्न राज्यका संयन्त्रहरूमा पहुँचको कमी, शिक्षाको कमी सबैभन्दा पहिला त, र उनीहरूले आर्जन गरेका सम्पत्तिहरू, भूमि, विशेष गरी भूमि चाहिँ लिइदिने ऐतिहासिक रूपमा। आखिर हाम्रो समाजको विकास त यो प्राचीन गणतन्त्रकोमा पनि छ, समाजको राज्यको विकास त भनौँ न अहिले बलियाहरूले नै कब्जा गर्दै आएको त हो होइन। त्यस कारण त्यहाँ पनि त्यो भएको हुनाले त्यसको लागि चाहिँ क्षमा याचना गरेको छ। अब अस्ट्रेलियामा त स्टोलन जेनेरेसनै भन्छ, एउटा जनजाति समुदायहरूको बच्चाहरूलाई नै चाहिँ सबै बच्चाहरूलाई बेलायतमा लिएर गएर अनि बेलायती जस्तो बनाएर फर्काएर त्यो चाहिँ त्यो समाजलाई नै बेलायतीकरण गर्ने भन्ने छ, त्यसलाई स्टोलन जेनेरेसन पनि भन्छ होइन।
ए
अब त्यस्तोसम्म गरेको कारणले माफी मागिएको थियो, त्यो जनजातिहरू समुदायहरूसँग नै हो। अब हाम्रो जस्तो छुवाछुत भनेर जुन जुन पानी समेतको बारम्बारको अवस्था छ त्यो हदसम्मको चाहिँ त अफ्रिकन मुलुकहरूमा पनि देखिँदैन होइन।
छैन,
तर विभेदको दायरा त उति नै छ, उति नै छ, उति नै छ, छ छ
उति नै छ है। जस्तो काला र गोरामै पनि छ नि कति होइन। हजुर, तपाईँले अघि यही सन्दर्भमा भन्नुभयो नि, अहिले पनि भन्नुभयो पानीसम्मको छुवाछुत भनेर होइन। जस्तो तपाईँले अघि सुरुमा भन्नुभयो रैथाने शिल्पकला र संस्कृतिको संरक्षण गर्न अब 100 बुँदेमा राज्यको तर्फबाट आउने सुधारमुखी कार्यक्रम कस्तो आउँछ त्यो पनि हेर्नुपर्छ भन्नुभएको छ नि होइन। नेपालमा कानुन बनेको त अहिले गणतन्त्र आइसक्यो मात्रै होइन, त्योभन्दा अगाडि लोकतन्त्र पनि थियो, त्योभन्दा अगाडि पञ्चायत सुधारीको प्रजातन्त्र के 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 नाममा होइन, अनेक कालखण्डमा परिवर्तन हुँदै हुँदै राणादेखि शाह हुँदै अहिले लोकतन्त्र, गणतन्त्र, कम्युनिस्ट शासन, काङ्ग्रेस शासन होइन, हर हर प्रकारको देख्यो नि, जसले सामन्तवादको अन्त्य गर्ने भन्थ्यो होइन, साम्राज्यवादको अन्त्य गर्ने भन्थ्यो, निरङ्कुशवादको अन्त्य गर्ने भन्थ्यो, छुवाछुतको अन्त्य गर्ने भन्थ्यो, अन्तर्राष्ट्रिय जाति हामी भनेर कम्युनिस्टहरूले त गीतै बनाएका छन् नारा होइन।
होइन, आयो आयो नि त, त्यो गर्ने भन्थ्यो, गर्न बनायो
ती कम्युनिस्टकै नेतृत्वमा कम्युनिस्टले नै शासन गर्दा पनि यो छुवाछुत चाहिँ किन रहिरह्यो त?
होइन।
निष्कर्ष के निकाल्ने यसलाई?
एउटा त मैले यसमा पनि लेखेको छु, एउटा कोलोनाइज्ड माइन्डसेट भनेको छु मैले होइन। अब जुन जसले वर्चस्व जमाइरहेको छ त्यो वर्चस्व जमाउनेहरूले त्यो आधिपत्य चाहिँ कायम नै रहिराखोस् भन्ने हर तरिकाले प्रयास गर्ने, भले चाहिँ संविधानमा लेखिए तापनि त्यसलाई कार्यान्वयनमा लैजाने चरणमा होस् या त्यसलाई अब नीति ऐन बनाएर चाहिँ खुम्च्याउने कुरा होस् होइन। त्यो चाहिँ एउटा त्यो माइन्डसेट मनोवृत्तिको कुरा हो। आफ्नो वर्चस्वलाई, आफ्नो समुदायको वर्चस्वलाई कायम राखिरहने मनोवृत्ति। अनि त्यसले गर्दाखेरि चाहिँ संविधानमा लेखिए तापनि त्यसको कार्यान्वयनमा चाहिँ फितलो बनाउँदै जाने। जस्तै उदाहरणकै लागि भन्नु न, हाम्रो अन्तरिम संविधान 2063 थियो नि, त्यसमा पनि मिश्रित निर्वाचन प्रणाली थियो, तर प्रत्यक्षबाट 40, अनि समानुपातिक समावेशिताबाट 60% थियो हैन, 40 हो। त्यसलाई ठ्याक्क अब यो अहिलेको संविधान बनाउँदा के गरियो त, अनि प्रत्यक्षबाट चाहिँ 60, समानुपातिकबाट 40 ल्याएर त्यही नै खुम्च्याइयो हैन। अब हामीले भन्दाखेरि चाहिँ झन् गणतन्त्रमा प्रवेश गर्यो, सङ्घीय गणतन्त्रमा भनिएको छ, तर समानुपातिकताको कुरा चाहिँ के गरियो त, झन् खुम्चाउँदै गइयो। अनि त्यसै गरी भन्ने बेलामा हामी समानुपातिक समावेशिता भनियो, तर समानुपातिक समावेशिता केमा मात्रै कायम गरियो त, यो अहिले पछि पनि ठुलो इस्यु पनि आएको छ होइन, मुद्दै पनि परेको छ क्यारे, 110मा मात्रै समानुपातिक भनेर भनियो। तर कानुन बनाउँदा नियम के अरे त्यो ऐन बनाउँदा, निर्वाचन ऐन बनाउँदा संविधानको मकसद त के हो भने 275 जना मध्ये जसको जति पुग्दैन त्यो चाहिँ 110बाट तान्ने भने हो। जस्तै उदाहरणको लागि दलितहरूको चाहिँ अब 13.4% चाहिँ जनसङ्ख्या भनेको छ, त्यतिले मानिलिउँ 37 जना चाहिँ 275मा करिब 37-38 जना चाहिँ मान्य चाहिँ त्यहाँ हुनुपर्छ।
हुनुपर्थ्यो।
यो भनेको के हो भने यदि निर्वाचनबाट 2 जना मात्रै आयो भने पनि 35 जना त्यो क्लस्टरबाट तान्ने भन्ने आशयमा चाहिँ संविधान बन्या हो। अब महिलाको हकमा चाहिँ त्यो कार्यान्वयन नै भयो।
कारण 33%।
फेरि ऐन बनाउँदाखेरि महिलाको हकमा चाहिँ त्यही अनुसार चाहिँ बनाइयो, तर दलित तथा अन्य समुदायको हकमा चाहिँ फेरि त्यो बनाइएन, 110मा मात्रै सीमित गरियो, जुन कुरा संविधान सम्मत चाहिँ छैन। त्यसमा पनि जस्तै भनौँ खसारेहरूलाई पनि त्यहाँ चाहिँ राखियो सबभन्दा ठुलो हिस्सा, तर धारा 42मा हेर्ने हो भने कस्ता खसारे भनेको छ त, विपन्न खसारे भनेर चाहिँ भनेको छ होइन, त्यहाँ अगाडि विपन्न छ, तर आउने बेला को आयो त, अब पञ्चायतकालदेखि मन्त्री भएका समेत आए नि, कहिले नछोडेका हेर्नु त, आर्जु राणा विपन्न खसारेको चाहिँ कोटा ल त्यस्तै छ।
डाक्टर प्रकाश शरण महत, अर्जुन नरसिंह केसी, डाक्टर आरजु राणा, त्यो काङ्ग्रेसभित्र भयो। कम्युनिस्टमा पनि त्यस्तै छन्, उच्च वर्गका ब्राह्मणहरू नै छन् होइन।
अनि त्यस कारणले यसको चाहिँ चरम दुरुपयोग, यो संविधान आफैमा चाहिँ राम्रो थियो होइन, त्यसमा भनेको आशय चाहिँ त्यो थियो, तर त्यहाँ के चलाकी गरियो भने त्यहाँ स्पष्ट पारिएन। त्यहीँ चाहिँ जसरी महिलालाई भनिएको थियो त्यसै गरी जसको जति पुग्दैन त्यहाँ तान्ने भन्ने त्यो एक चार लाइन चार शब्द लेखिदिएको भए क्लियर हुन्थ्यो, तर त्यहाँ आशय मात्रै त्यस्तो भयो। तर
यो यसरी गडबड गर्ने चाहिँ यी नेताहरू नै हुन् कि यो अनेक बात बोकेका पार्टीका नेताहरू नै हो कि तपाईँहरू जस्तै निजामतीमा यो स्थायी सरकार भनेर कब्जा गरेर बस्ने निजामतीले गरे हो यो?
अब यो चाहिँ धेरै प्रश्न आउने गरेको छ है।
किनभने कुलिङ पिरियडलाई त हामीले स्पष्ट देख्यौँ नि, त्यहाँ नेताको केही लाग्ने रहेनछ।
मैले त
तपाईँहरू जस्तै
तर यसो अब राजनीतिक नेतृत्वले त्यो इन्फ्लुएन्सलाई कति लिने भन्ने कुरामा भर पर्छ क्या।
निजामतीहरूकै त्यो चलखेल भन्ने देखियो।
हेर्नु, धेरैले चाहिँ के गर्छ भने अब यो अघिल्लो सरकारहरूको प्रायः जसो केही कुराहरू नकारात्मक कुरा छ भने चाहिँ कर्मचारीले मानेन, कर्मचारीमा चाहिँ टाउकोमा हालिदिएर आफू पन्छिने जस्तो, पानीमा माथिको ओभानो भन्छ नि, त्यस्तो हुन खोजे जस्तो चाहिँ देखिन्छ। अब कर्मचारीमा पनि अब त्यो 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 त हुन्छ नै होला, त्यो त हुन्छ नै होला।
त्यो ग्रिन सिग्नल चाहिँ उनीहरूले नै दिएका हुन्, निर्देशन उनीहरूकै हुन्छ।
अन्यथा के हुन्छ भने राजनीतिक नेतृत्वलाई त त्यो अधिकार छ नि त, उसको इन्फ्लुएन्समा नपरिकन आफूले निर्णय गर्ने कुरा। अन्यथा अहिले नै भनौँ न 100 बुँदा जुन बनाइएको छ ती पनि कर्मचारीकै लागि त कम गाह्रो कुरा छैन नि। तर सरकारले नेतृत्वले चाहिँ प्रतिबद्ध भएपछि कर्मचारी के लाग्छ त, सबैले त्यसलाई सपोर्ट गर्नको लागि कटिबद्ध भएका छन्।
निश्चय नै भनेपछि लिडर स्ट्रङ हुनु पऱ्यो होइन,
लिडरसिपकै कुरा हो। जब लिडरसिपले सबैका इन्फ्लुएन्सहरूलाई चाहिँ लिन थाल्छ भने त कर्मचारीले आफ्नो मर्का भन्नु स्वाभाविक पनि हो। आफ्नो लाभको लागि, आफ्नो मर्काको लागि सबै मान्छेले सबै चाहिँ के भन्छ सरकारवालाहरूले भन्दाखेरि हाम्रो मुख्य सचिवले त्यति बेला भन्नुभएको छ, हामी पनि एउटा सरकार हो, हामीले आफ्नो सरकारको कुरा राख्यौँ, अब गर्ने नगर्ने त अब नेतृत्वको कुरा हो होइन।
भनेपछि दलहरूको कुरा हो। निश्चय नै यसमा फेरि हामी छलफल गर्नेछौँ।
त्यो त्यो
छोटो विश्राम लिन्छौँ, छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नयाँ शक्तिको नयाँ सरकार बालेन सरकारबाट अब जनताले राहतको महसुस कसरी गर्न पाउलान्? जुन सरकार बने पनि त्यस्तै भयो, खालि नेतृत्व व्यवस्थापन गर्ने र आफन्तहरूलाई बनाउने, हामीलाई चाहिँ खोइ सेवा सुविधा र परिवर्तन, खोइ हाम्रो विकास, खोइ हामीलाई रोजगार भनेर युवाले सडकमा ठुलो क्रान्ति गरे, जसको परिणामस्वरूप छिटै निर्वाचन भयो र अन्तरिम सरकारले गरेको निर्वाचन मार्फत देशमा नयाँ शक्तिले जनादेश पाएको छ र एउटै दलले झन्डै दुई तिहाईको जनादेशपछि अहिले बालेन सरकार बनेको छ। कङ्ग्रेसले सकेन, एमाले सकेन, नेकपाले सकेन, 10 वर्ष जनयुद्ध गरेको माओवादीले हतियार उठाएर परिवर्तन गरे पनि सरकारमा पुगेपछि केही गर्न सकेन भनेर जसरी जनता निराश भइरहेका छन्, युवाले क्रान्ति गरे, अहिले नयाँ पार्टीलाई स्थापित गरेको छ शक्तिको रूपमा। अब यसले विगतका विकृतिहरूलाई र त्यो युवाको असन्तुष्टिहरूलाई सम्बोधन गर्न सक्ला? राज्यको पुनर्संरचना कहाँ जरुरी छ, अब संविधानमा कहाँ संशोधन गर्नुपर्नेछ जसले विगतका विकृतिहरूको अन्त्य गरोस् र सुशासनको अनुभूति आम नेपालीले गर्न पाउन् र सदियौँदेखि उत्पीडनमा रहेका दलित समुदायले पनि गर्न पाउन्? यो सवालमा अबको सरकार र संसदले ध्यान दिनै पर्ने कुराको सन्दर्भमा हामीले नेपाल सरकारका पूर्व सचिव समेत रहनुभएका र अहिले लेखक र प्राध्यापन क्षेत्रमा पनि सक्रिय हुनुभएका डाक्टर मानबहादुर विकसँग हामी जान्ने प्रयास गरिरहेका छौँ र उहाँ अर्थशास्त्रमा विद्यावारिधि प्राप्त व्यक्तित्व र दलित समुदायबाट नेपाल सरकारको सचिव हुने पहिलो व्यक्ति पनि उहाँ हुनुहुन्छ। यहाँलाई पनि स्वागत छ।
हस्, धन्यवाद।
तपाईँको अनुभव लामो छ, त्यसकारण पनि हामी तपाईँको अलिकति पृष्ठभूमिमा पनि कुरा गरिरहेका छौँ होइन। साँच्चीकै बालेन सरकारबाट चाहिँ अबको विगतका कमजोरीहरू, त्रुटिहरूको संशोधन हुन्छ र अब चाहिँ राहतको महसुस सबै वर्ग र समुदायले गर्न पाउँछन् भन्नेमा चाहिँ के अब हामी ढुक्क भए हुन्छ त?
अनि यसो छ, अब अहिले नै यो माहौल देख्दैमा ढुक्क हुने कुरा त भएन होइन। अब
यत्रो ठुलो जनादेश पाएको
100 बुँदे जुन कार्यसूची छ त्यसले केही हदसम्म आशा चाहिँ जगाएको छ, तर ढुक्क हुनलाई त यी कार्यान्वयनमा हुँदै जानु पर्यो।
एउटा कार्यान्वयनको चाहिँ गरौँ न, हामीलाई कारवाही गर्ने कोही माइकलाल देशमा जन्म्या होला र हामी त सत्ताको लागि हामी त पर्याय नै हौँ भने जस्तो कङ्ग्रेस र एमालेका नेताहरू पनि थिए।
जस्तो
निवर्तमान प्रधानमन्त्री र निवर्तमान गृहमन्त्रीलाई नै यो सरकारले त एउटा हिरासतमा राखिरहेछ, जेनजी विद्रोहमा अत्यधिक दमन गरेको भनेर। अब ठुला ठुला फाइल खोलेका छन् र अब पूर्व प्रधानमन्त्री र मन्त्रीहरूकै राजनीतिक व्यक्तित्वहरूकै हामी सम्पत्ति शुद्धिकरणबाट छानबिन गर्नेछौँ भनेर हालिरह होइन, अब छानबिनको प्रक्रियालाई अगाडि बढाएर देखिन्छ।
अगाडि बढिरहेछ,
युवा गृहमन्त्री सुदन गुरुङ म कसैलाई छोड्दिनँ, भाटा कारवाही गर्छु भनेर लागेका हुनुहुन्छ। अब यो युवाले भरिएको संसद, युवा अनुहारको क्याबिनेट र युवा अनुहारकै प्रधानमन्त्री र गृहमन्त्री, अब उहाँहरूले जुन कारवाहीको प्रक्रिया थालिरहेछ नि, यसबाट चाहिँ एउटा सिग्नल चाहिँ के आएको छ कि छैन?
आएको छ। यसले चाहिँ दण्डहीनताको अब सम्भवतः अन्त्य हुन लाग्यो थाल्यो कि भन्ने कुराको महसुस चाहिँ तल्लो तब्कासम्म पुगेको छ यो कारणले गर्दा। किनकि कतिपय कुराहरू यस्ता थिए जुन चाहिँ सार्वजनिक छताछुल्ल हुँदाखेरि पनि राजनीतिक नेतृत्वले त्यसलाई ढाकछोप गरेर दण्डहीनता चाहिँ तल्लो तहसम्म चाहिँ अनुभूति गर्ने किसिमले पुगिरहेको थियो भने अहिले जुन अब ठुला माछा र सानो माछा भन्ने चलन छ यता होइन, साङ्केतिक रूपमा अब ठुलै माछा शीर्षस्थ माछाबाट चाहिँ यी कुराहरूको सुरुवात भएको छ। यसले पक्कै पनि दण्डहीनता र अब यो जुन भ्रष्टाचार हाम्रो चाहिँ विकासलाई सबैभन्दा ठुलो बाधक बनेको विषय रहेको थियो र त्यो पनि फेरि नेतृत्व तहबाटै भएको थियो, त्यसको अन्त्य भयो कि भन्ने चाहिँ लाग्थ्यो। किनकि योभन्दा अगाडि अब यदाकदा समातिए तापनि टिप्पणी उठाउने अधिकृत
खरदार सुब्बा
उपसचिव खरदार सुब्बा समातिने गरिन्थ्यो र अब जसले निर्णय गरेको हो, निर्णय गरेकै व्यक्तिहरू चाहिँ छुट पाउने व्यवस्था चाहिँ आइरहेको थियो, हामीले देखेकै कुरा थियो र त्यसमा चाहिँ अहिले रूपान्तरण भएको आभास चाहिँ पाइएको छ। अब यसले कतिको कहाँसम्म यसलाई निरन्तरता दिन सक्छ र अब राज्यका संयन्त्रहरू, अरू संयन्त्र पनि चाहियो, फेरि क्याबिनेट मात्र पनि भएन, संयन्त्रहरू त्यसको लागि कति सक्षम, कति मोटिभेटेड होइन, कति उत्साहित र सक्षम हुन्छन् भन्ने कुरा त आफ्नो ठाउँमा छँदैछ, अब न्यायालय पनि छँदैछ। तथापि यो सुरुवातले चाहिँ दण्डहीनताको अन्त्यको आभास चाहिँ गराएको छ, सुरु गरेको छ।
गरेको छ होइन, किनभने ठुलो माछाबाटै सुरु गरे भएर।
हो
जस्तो मैले रासोपाबाट नवनिर्वाचित, झापाबाटै नवनिर्वाचित र पुलिस ब्याकग्राउन्डको एकजना सांसदसँग कुरा गरेको थिएँ। बानेजी, अब तपाईँ देख्नुहोला अहिलेसम्म चाहिँ यो रेप केसमा परेकाहरू, यो सडक गुन्डागर्दीमा गरेकाहरू, अलि हत्या हिंसामा लागेकाहरूले जेल भरिएका थिए। अब तपाईँले नसोचेका नयाँ अनुहारले अबका जेल भरिनेछन् भनेर भन्दै हुनुहुन्थ्यो कि नवनिर्वाचित रासोपाका सांसदले।
हो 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 हो
अब यो सरकारले यही रफ्तारमा, यही गतिमा अगाडि बढेर छानबिनका फाइलहरू जो पेन्डिङमा रहेका फाइलहरू त्यो खोल्यो भने के त्यस्तै सङ्केत हुनसक्छ, जेल भरिने अनुहारहरू चाहिँ नयाँ खालका आउँछन्?
हो पेन्डिङ छन्, आउन सक्लान्। किनकि हामीले सार्वजनिक भएकै थुप्रै फाइलहरू छन्, ठुला फाइलहरू, थुप्रै फाइलहरू चाहिँ जुन सार्वजनिक भएर थाती रहेका फाइलहरू छन्, ती फाइलहरू खुलिँदै गयो भने त एउटै फाइलमा कतिपय मान्छे, पचासौँ मान्छेहरू चाहिँ त्यसमा संलग्न भएका हुन्छन्, किनकि फाइल त ठुला छन् होइन। त्यस हिसाबले चाहिँ अब चाहिँ जे होस् यी कारवाहीहरू यही त रफ्तारमा गए भने एउटा त दण्डहीनताको अन्त्य हुनेछ भन्ने लाग्दछ भने अर्को चाहिँ राज्यको स्रोत साधनको जुन दोहन छ, दोहनकारी अभ्यास भइरहेको थियो अहिलेसम्म, एउटा व्यक्ति नियुक्ति गरेर होस् या संरचना बनाएर होस्, कतिपय हाम्रो संरचना त हेर्नु यो दोहनकै लागि, राज्यको स्रोत दोहनको लागि चाहिँ निर्माण गरिएका संयन्त्रहरू छन्।
ओहो,
तसर्थ ती कुराहरूको चाहिँ अन्त्य हुन्छ होला भन्ने चाहिँ लाग्दछ।
एउटा त यो अर्थमन्त्रीले पदबहाली गरेसँगै एउटा त खारेज गर्नुभयो नि यो राजस्व अनुसन्धान विभाग के के भन्ने, यो पनि
हो हो हो। र त्यस्ता धेरै छन् हेर्नु, एउटै कामको लागि 5-7 वटा संस्थाहरू छन्, तर निकायहरू छन्, तर त्यसको चाहिँ त्यो जुन विषय हो त्यो चाहिँ टुङ्गो लागेको छैन। उदाहरणकै लागि म भन्छु, एउटा उदाहरणकै लागि भन्छु कि म नेपालमा अहिले सबैभन्दा ठुलो चाहिँ सहकारी क्षेत्रको चाहिँ समस्या देखिएको छ होइन, सहकारीमा बचतकर्ताहरूको के गरियो भन्ने।
सहजीकरण गर्ने भन्दा पनि
तर सबैभन्दा धेरै संयन्त्र चाहिँ स्थानीय तहमा पनि त्यो सब संयन्त्र छ, प्रदेशमा पनि संयन्त्र छ, सङ्घमा भन्नुहुन्छ भने त राष्ट्रिय सहकारी बोर्ड अहिले त प्राधिकरण बनाइयो, अझै शक्तिशाली बनाइयो, त्योभन्दा अगाडि बोर्ड थियो, त्यसपछि अब केन्द्रीय सङ्घहरू त हुने नै भयो।
सहकारी
त्योभन्दा अर्को चाहिँ यस्तै समस्या समाधान गर्नको लागि सहकारी समस्या समाधान समिति भन्ने पनि छ फेरि एउटा हेर्नु, 5-6 सदस्यीय। अनि त्यसपछि अस्ति फेरि एउटा आयोग पनि गठन भयो, प्रधान के अरे न्यायाधीशकै संयोजकत्वमा आयोग निर्धारण भएको छ, सहकारी विभाग छँदैछ नेपाल सरकारको
बाफ्रे बाफ।
निकाय भने यति धेरै छन्, तर सहकारीको एउटा समस्या समाधान भएको छ त हेर्नु त, यी सबै के हो, दोहनकारी संस्थाहरू हुन्।
भनेपछि त नेतृत्व र राज्य सत्ता नै लागेर एउटा संस्थागत रूपमै सहकारीमा ठगी गर्ने र त्यो बचाउने प्रपञ्च चाहिँ रच्या देखियो,
हो हो। अनि त्यसैलाई न्यु बनाएर चाहिँ फेरि अर्को संयन्त्र खडा गर्ने अनि आफ्नै मान्छेहरूलाई चाहिँ संलग्न गर्ने। यी कुनै पनि चाहिँ संयन्त्रमा पीडित मान्छेको पहुँचै छैन। भनेपछि यस्ता संयन्त्रहरू बनाएर दोहन गर्ने, यो एउटा why nations fail भन्ने किताब छ कि अहिले मोटो छ हेर्नु, त्यसले भनेको छ राज्य जबसम्म दोहनकारी निकाय निर्माण गरेर दोहन गर्छ नेतृत्वले, या भएका निकायहरूलाई चाहिँ दोहनकारी निकायको रूपमा रूपान्तरण परिणत गरेर चाहिँ लाभ लिन्छ, त्यति बेलासम्म मुलुक चाहिँ फेल भइरहन्छ भनेर why nations fail भन्नेमा उसको एउटा निष्कर्ष नै त्यति छ।
परिणत गर्छ। तपाईँ अर्थशास्त्रमा विद्यावारिधि गरेको व्यक्तित्व हुनुहुन्छ, नेपाल सरकारको पूर्वसचिव, अहिले प्राध्यापन पनि गर्नु भएको छ अर्थशास्त्रमै। देशको अर्थतन्त्र कहाँ जाँदैछ, अब कसरी बलियो बनाउने भन्ने कुरा त तपाईँ त संलग्न छ होला होइन? जुन अहिले सहकारीको प्रसङ्ग उठाउनुभयो नि, यता धेरै दर्जनौँ संयन्त्र गरेर संस्थागत रूपमै ठगी गर्ने प्रपञ्चै रच्या जस्तो देखियो होइन? यो सहकारीलाई अब यो सरकारले पनि भनेको छ नि, हामी 100 दिनमा भित्र फिर्ता गर्ने प्रक्रिया, एक महिनाभित्र फिर्ता गर्ने प्रक्रिया सुरु गर्छौँ भनेको छ होइन? यसको तपाईँले सहकारीमा ठगीको समस्याको समाधानको कुनै बाटो देख्नु भएको छ?
होइन, बाटो त अब यसो छ, अब राज्य चाहिँ सक्रिय भएर लाग्ने हो भने त बाटो त निस्किहाल्छ, राज्यसँग बाटो भएन भने अरूसँग कहाँबाट बाटो हुन्छ र।
हो,
अब यो गर्नलाई सबैभन्दा राम्रो तरिका त के छ भने को मान्छे कति कहाँबाट ठगिएका हुन् भन्ने यकिन चाहिँ त गर्नु पर्यो। त्यो यकिन गरिसकेपछि अब जो जो मान्छेले ठगे त्यसका सम्पत्ति के होइन जायजेथाहरू त अलरेडी छँदैछ नि, तिनीहरूको चाहिँ रोका राख्नु पर्यो।
छन्।
त्यो रोका राखेर सकिन्छ तत्काल त्यसलाई चाहिँ असुली उपयोग गर्न भनौँ लिलाम गरेर गर्न सकिने पनि हुनसक्छ। त्यो सकिएन भने हामीसँग एसेट म्यानेजमेन्ट कम्पनी पनि छ जसले चाहिँ यस्तो कामहरूलाई चाहिँ म्यानेज गर्छ, त्यसलाई पनि प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ हामीसँग हेर्नु यो भनौँ न प्रयोगविहीन थुप्रो ठुलो कोषहरू छन् है, ती कोषहरू विभिन्न नामबाट चाहिँ कोषहरू छन् जो चाहिँ आइडल राष्ट्र ब्याङ्कमा बसिरहेका छन्। कुनै आजभन्दा 1.5 वर्ष अगाडि चाहिँ 1.5 खरब कि कतिको थियो भनेर चाहिँ मैले लेखमा पनि देखाएको थिएँ, यसमा पनि छ। अब अहिले त्यो अझै बढेको होला। हो, त्यस्तो कोषबाट दिइहाल्ने र उनीहरूको सम्पत्ति चाहिँ बाट चाहिँ असुल गर्दै गर्दै जाने एक त्यो किसिमको एउटा रणनीति।
बिक्रीबाट उठाउने
अब यसको लागि कानुनी केही प्रावधान बनाउनु पर्छ भने बनाएर यो गर्न सकियो भने यो त्यति ठुलो समस्या भनौँ, त्यति धेरै लामो समय लागिरहने समस्या होइन, तर त्यसको लागि अब इच्छा शक्ति हुनु पर्यो र अब फेरि कानुनी राज्यको लागि त अब कानुनी माध्यम पनि खोज्नु पर्यो, अपनाउनु पर्यो।
बना ए इच्छा शक्ति चाहिँ हुनु पर्यो
त्यो भयो भने सहज ढङ्गले हुन्छ जस्तो चाहिँ लाग्छ।
निश्चय नै। हजुर, हामी राज्यको पुनर्संरचनामा
अनि अर्कोतिर त हेर्नु, हामीसँग ब्याङ्कहरूमै अधिक तरलता छ, त्यसलाई प्रयोग गरे पनि हुन्छ। अहिले राष्ट्र ब्याङ्कले ताने तानेको मात्रै छ।
त्यसरी पनि
अब मैले चाहिँ धेरै पटक भने लेखेँ पनि, त्यो राष्ट्र ब्याङ्कले तानिरहनुभन्दा यी समस्याहरू समाधान गर्ने पनि केही हदसम्म त्यो प्रयोग गर्न पनि सकिन्छ होला। अन्यथा हाम्रा युवाहरू गाउँघरमा यो रैथाने सिप कलाहरू आधारित पेसा व्यवसाय स्थानीय उत्पादन बढाउनलाई सहुलियत दरमा चाहिँ कर्जा दिने व्यवस्था गर्यो, ऋण दिने व्यवस्था गर्यो, लघुवित्त मार्फत हुन्छ के मार्फत भने यो राष्ट्र ब्याङ्कले फिर्ता गरेर आइडल राखिरहनुभन्दा त्यसो गर्न उपयोगी हुन्छ भनेर हामीले धेरै भनियो पनि। एउटा बरु राष्ट्रिय कोषै खडा गरेर त्यो कोषबाट चाहिँ त्यसलाई सञ्चालन गर्ने गराउँ भनेर पनि भनिएको छ।
यो पनि एउटा सोलुसन हो होइन?
यस्ता उपायहरू हुन सक्छ,
एउटा हजुर, एउटा चाहिँ तपाईँको लामो यो नेपाल सरकारको अनुभव भएको भएर यो अहिलेको संविधाभित्रै जोडेर एउटा जिज्ञासा तपाईँलाई चाहिँ कुनै फाइलमा साइन नगरेको या टिप्पणी चाहिँ नेतृत्वको अनुकूल हुने गरी बिचौलिया मार्फत आएकोमा तपाईँलाई हच्किन परेको या ब्याक हुन परेको या ब्याक हुँदाखेरि तपाईँलाई चाहिँ त्यहाँबाट सरुवा गरेको केही अनुभव छ?
नगरेको कारणले छ।
जस्तै
अब यस्तो छ, अब सानातिना त विभिन्न ठाउँमा विभिन्न भयो होला, तर एउटा म लुम्बिनी प्रदेशमै आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा थिएँ। त्यो पहिलो उसमा भनौँ न प्रदेश भर्खर स्थापना भएको बेलामा चाहिँ केन्द्रले पैसा चाहिँ यसै हवाजाडले राखेको थियो कि, किनकि संसदमा बसेका थिएन, यसो पनि गरेका थिएन। त्यसमा चाहिँ एउटा के राखेको थियो भने IT park बनाउने भनेर चाहिँ पैसा राखेको थियो, राम्रै पैसा राखेको थियो। अनि अब मलाई चाहिँ म अब सचिवको हिसाबले भइहालेँ। अनि त्यो IT park चाहिँ त कहाँ लगेर बनाउन भनेर चाहिँ भनियो भने एउटा अन्कन्टार जङ्गलको बिचमा यहाँ IT park बनाउने हो, ल चाहिँ यो फाइल अगाडि बढाउनु पऱ्यो, प्रक्रिया अगाडि बढाउनु पऱ्यो भनेर चाहिँ दबाब आयो होइन। मन्त्रीज्यू र म सँगै पनि गइयो, हेर्न पनि गइयो त्यो ठाउँ। त्यो ठाउँ त हेर्नु चारैतिर चाहिँ जङ्गल छ, त्यस्तो ठाउँमा चाहिँ के को IT park बनाउने? मैले भने बरु त्यहाँ त यो बोटानिकल पार्क बनाऊँ होइन, अरू खाले पार्क बनाऊँ। अब IT park हाम्रो चाहिँ बनेपामा त राम्रोसँग चल्न सकेका छैन भने त्यसको लागि त विभिन्न युटिलिटिजहरू चाहिँ पुग्नुपर्छ, बिजुली पुग्नु पऱ्यो, सडक पुग्नु पऱ्यो होइन। त्यहाँ चाहिँ अब बस्ती नजिक हुनु पऱ्यो, व्यवसाय नजिक हुनु पऱ्यो, त्यस्तो ठाउँमा हुँदैन भनेर चाहिँ म अलि अब राज्यको स्रोत यसरी दुरुपयोग नगरौँ भनेर भने, चित्त बुझेन।
बस्ती नजिक हुनु पऱ्यो,
अनि म चाहिँ लुम्बिनीबाट कर्णाली सरुवा भएको छु। र
त्यो इन्ट्रेस्ट चाहिँ के मुख्यमन्त्रीको कि
अब त्यसको अब नेतृत्व गर्नेहरूले त्यहाँ त्यहीँ बनाउनु पाए हुन्थ्यो भन्ने चाहिँ अब त्यहाँ त विभिन्न मान्छे लाग्छन् नि त, अब आइटीका विज्ञहरू लाग्दा रहेछन्, को लाग्दा विज्ञहरूले त्यहीँ पनि ठिक छ भनिदिन्छन्।
त्यस्तै? त्यो चाहिँ एउटा अहिले त्यो चाहिँ के भयो त्यो प्रोग्राम
अब यस्तो छ। त्यो पछि त त्यो प्रोग्राम केन्द्रले नै स्थगित गर्यो क्या, त्यो सातै प्रदेशमा थियो सायद, मैले त्यो धेरै फलो गर्न पाइनँ, त्यो स्थगित भयो भन्ने जस्तो लाग्छ।
यस्तै है। यो अहिले खुल्न बाँकी भनेका यो गिरिबन्दी काण्ड, यो बाँसबारी छाला जुत्ता काण्ड होइन, ओम्नी काण्ड लगायतका यो चर्चामा रहेका ठुला काण्डहरू छ नि, त्यस्ता काण्डहरूसँग जोडेकोमा तपाईँ काहीँ प्रेसर?
म भएन, किनकि म अब सचिव भइसकेपछि पनि छोटो समय युवा खेलकुद मन्त्रालयमा रहेँ, त्यसपछि म प्रदेशमा प्रमुख सचिवको रूपमै काम गरेँ। त्यसले गर्दा यी ठुलामा चाहिँ हस्ताक्षर गर्नेमा चाहिँ परिएन। यो एउटा राम्रै संजोग पनि लागिरहेछ।
राम्रै संजोग पनि भयो होइन, कम्तीमा क्लिन भएर चाहिँ निस्किनु भयो होइन। मैले चाहिँ विगतका पूर्व सचिव यो श्यामप्रसाद मैनाली भयो होइन, केदार नेउपानेसँग कुरा गरेको थिएँ कि एकजना श्यामप्रसाद मैनाली चाहिँ स्थानीय विकासको सचिव हुँदाखेरिको कति करोड चाहिँ ल मेरो सरकार डुब्न लाग्यो, सांसदहरूलाई बाँड्न पऱ्यो, त्यो विकासलाई कटौती गरेर यता सांसदलाई बाँड्न पऱ्यो भनेर आउनु पऱ्यो, म सक्दिनँ भन्दाखेरि उहाँलाई सरुवा गरेँ भन्ने थियो।
हजुर हजुर।
प्रधानमन्त्रीले नै बोलाएर त्यसपछि सांसदहरूको बैठकमै लिएर मलाई चाहिँ यसरी झारे, मैले पनि त्यहीँ दिएँ, म भ्रष्टाचार हुन दिन्न भनेर म चाहिँ पन्छी भन्दै हुनुहुन्थ्यो। अर्को केदार नेपालीले गिरिबन्धु टी स्टेटको त्यो जमिन त्यसमा चाहिँ सट्टापट्टाको त्यो फाइल उठ्दाखेरि म यसमा साइन गर्दिनँ भन्दाखेरि उहाँलाई पनि सरुवा गरेको, उहाँले आफैले मसँग नै यस्तै संवादमा भन्नुभएको थियो कि अब सरकारले अब यो यस्ता काण्डका फाइल खोल्दैछ, फेरि त्यो काण्ड खोल्दाखेरि तपाईँको नाम आउला कि भनेर चिन्ता गरेको मैले।
गर्दैन, सर त्यही होइन, ती कुनैमा छैन, किनकि त्यस्तो ठाउँमा म रहनै परेन।
निश्चय नै तपाईँ भाग्यमानी पनि हुनुहुँदो रहेछ यसमा। यो अहिले यो सरकारले 100 बुँदेभित्रै र यो बालेन सरकार आइसकेपछि यो निजामती प्रशासन सेवाले चाहिँ जनतालाई अल्झाउने मात्रै काम गर्यो, प्रभावकारी काम दिन सकेन। यसको मुख्य जड भने यो दलीयकरणमा खोलिएका सङ्घ सङ्गठन ट्रेड युनियन रहेछ भनेर जुन त्यो पहिचान गर्यो र त्यसले चुनाव अगाडिको बाचापत्रमा पनि ल्याएको थियो, अहिले 100 बुँदेमा पनि ल्याएको छ नि। यो ट्रेड युनियन खारेज गर्ने सरकारको निर्णयलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब त्यो म श्रम विभागमा बस्दाखेरि ट्रेड युनियनको नियमनकारी पदाधिकारीकै हिसाबले चाहिँ मैले बस्नु पऱ्यो, त्यस कारण यसमा मैले धेरै भोगेको पनि छु है, म धेरै घेराबन्दीमा पनि परेको छु।
खरदारले सचिवलाई हल्लाउन आउँछ अरे अघि?
हो हो हो, त्यो मात्रै होइन, म कतिपय बेला चाहिँ मुख्य सचिवलाई भेट्न जाँदाखेरि, म डिजी महानिर्देशक भेट्न जाँदाखेरि अब हाम्रो हुन त अब माथि तलमाथिको कुरा भएन, तर कार्यालय सहयोगीहरूको पनि थियो कि एउटा कार्यालय सहयोगीहरूको ट्रेड युनियनको मिटिङमा चाहिँ हाम्रो मुख्य सचिव बसिरहेको भेटेको थिएँ, म फर्केर आएको थिएँ होइन, त्यस्तो चाहिँ थियो। अनि जुन बेला म भएँ 69 सालतिर म महानिर्देशक भएको थिएँ त्यहाँ, त्यति बेला अझै चर्को थियो यो उद्योग व्यवसायतिरको ट्रेड युनियनको पनि एकदमै बिगबिगी थियो, यता निजामती सेवाको पनि एकदम बिगबिगी थियो।
64 पछि कि अगाडि?
64 पछि 69 68 69मा म त्यहाँ गएको है, 68 69मा एकदम चरममा पुगेको थियो।
पछि।
अनि यसलाई चाहिँ यो कारण पनि तपाईँले भने जस्तो नै हो, अब राजनीतिक संरक्षण नै हो, किनकि राजनीतिक पार्टी फुट्दा बित्तिकै अनि ट्रेड युनियन फुटेर म कहाँ दर्ता गर्न आउने, घेराबन्दीमा गर्ने, एउटाले निषेध गर्ने दर्ता गर्न पाउनु हुँदैन भन्ने है, अर्कोले चाहिँ दर्ता नगर्दै हुन्न भनेर घेराबन्दी गर्ने, यस्तो चाहिँ थियो। अब अहिले चाहिँ यो ट्रेड युनियन चाहिँ हटाउने भन्ने जुन आइरहेको छ, अब यसमा दुईवटा कुरा होला हामीले बुझ्नुपर्ने। एउटा चाहिँ मैले नै प्रयास गरेको हुँ, अब यी ट्रेड युनियन हो, यो राजनीतिक दलमा आबद्ध ट्रेड युनियनको भूमिकालाई अलिकता भनौँ न कम पार्नको लागि के गर्ने त भन्दाखेरि 64 सालमा हाम्रो निजामती सेवा ऐनमा चाहिँ के छ भने आधिकारिक ट्रेड युनियनको निर्वाचन गर्ने कुरा थियो कि, फेरि हाम्रो पनि त्यस्तै, हामीले त्यो गरेकै रहन्छौँ। त्यो नगर्दाखेरि कसको बिगबिगी भयो त भन्दा यो दलीय ट्रेड युनियनको चाहिँ बिगबिगी भएको रहेछ।
दलीय।
अनि मैले चाहिँ पहिलोचोटि 69 सालमा हामीले यो दलीय ट्रेड युनियनको बिगबिगीलाई व्यवस्थापन गर्नको लागि यो आधिकारिक ट्रेड युनियनको निर्वाचन गराउनुपर्छ। त्यो निर्वाचन भएपछि अब यी दलीय उसको चाहिँ सीमित भइहाल्छन् भन्ने उद्देश्यले हामीले चाहिँ निर्वाचन पहिलो चाहिँ विनयावली मैले बनाएर निर्वाचन गरियो। निर्वाचन गरिसकेपछि यिनीहरूको भूमिका त्यति बेलाको तुलनामा अहिले धेरै धेरै कम भएको छ।
कम छ।
तसर्थ अहिले जुन यो 100 बुँदेमा आएको छ, मैले प्रश्न पार्न खोजेको, उहाँहरूले भनेको चाहिँ के होला भने कानुन सम्मत जुन आधिकारिक ट्रेड युनियन छ त्यो त कानुनले नै दिएको छ होइन, त्यो मात्र एउटा हो, सबै कर्मचारीहरूले भोट हालेर निर्वाचन गर्ने एउटा पदाधिकारीको सिस्टम छ, त्यो होला, त्यो चाहिँ त अब कानुनले दिएको उनीहरूले नहुने होला। जुन यो राजनीतिक दल अनुसारका भातृ सङ्गठनको रूपमा चाहिँ स्थापित भएका छन्, यो चाहिँ निजामती सेवा ऐनले पनि बोल्दैन होइन, त्यो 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 दिँदैन, त्यसले आधिकारिक ट्रेड युनियन मात्रै भनेको छ।
दिँदैन,
र यीहरूलाई चाहिँ नियम भनौँ न नियन्त्रण गर्न जरुरी छ।
नियन्त्रण गरेको ठिक छ। वीर हस्पिटलमा त 12वटा ट्रेड युनियनको अफिस छ अरे।
त्यो प्रत्येकमा हो। अब विद्युत प्राधिकरणमा 7वटा छन् कि कतिवटा छन्, यी प्रत्येक
हरेक मन्त्रालयमा हेर्दाखेरि बोर्डै बोर्ड छ होइन, कतिवटा एउटा मन्त्रालयमा।
पार्टी राजनीतिक दल अनुसारका चाहिँ ऊ छन्। अनि के छ भने राजनीतिक दल एउटा निर्माण गर्दा बित्तिकै सबभन्दा पहिलो काम के हुन्थ्यो भने ट्रेड युनियन चाहिँ गठन गरिदिइहाल्ने।
यसले तपाईँहरूलाई काम गर्न त धेरै गाह्रै बनाउँछ होला है, दबाब दिने, कहिले कुन सङ्गठन आउँछ कहिले कुन सङ्गठन आउँछ होइन, धम्की दिन्छ होइन, नियमले नमिल्ने काम गर्न पनि दबाब दिने,
गाह्रो बनाउँछ, धेरै गाह्रो बनाउँछ, हो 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 पनि गराउँछ। सबभन्दा पहिला त सरुवा बढुवामा सबै उनीहरूले लिस्ट तयार पारेर चाहिँ सचिवलाई दिने, मन्त्रीलाई दिने चाहिँ चलन थियो, हेर्नु न त्यसमा भन्ने त्यो चाहिँ थियो, त्यो बिगबिग थियो।
लिस्ट बोकेर होइन भने हाम्रा मन्त्री छन् सरुवा गरिदिउँ भनेर सचिवलाई थ्रेट होइन। यो विकृतिको अन्त्य गरोस् यो युवा नेतृत्वको सरकारले, हामी यो पनि कामना गरौँ।
यो चाहिँ कर्मचारीको हकहितको लागि चाहिँ आधिकारिक ट्रेड युनियन काफी छ होइन, त्यो ठिक छ, कानुनले पनि दिएको छ।
ठिक छ, अरू चाहिँदैन,
यो जुन राजनीतिक भातृ सङ्गठनवाला छन् त्यसलाई चाहिँ कानुनले पनि दिँदैन, त्यो चाहिँ स्थगित हुनुपर्छ।
त्यो बन्द हुनुपर्छ। एउटा यो अब नयाँ दल उदय भएको रासोपा, अब फेरि बालेन नेतृत्वको नयाँ सरकारै हो, युवाहरूको पनि बाहुल्यता छ सरकारमा पनि संसदमा पनि होइन। अबको संसदले चाहिँ कानुन या संविधान संशोधनको प्रक्रियामा जुन अहिले त कार्यदल पनि गठन भइसकेको छ होइन, असीम शाहको नेतृत्वमा कार्यदल पनि गठन भएको छ, अब संसदले त्यतापट्टि पक्कै पनि ध्यान देला होइन। यो राज्यको पुनर्संरचना गर्नुपर्छ, नत्र चाहिँ सबैको लागि चाहिँ न्याय पाएको अनुभूति अझै हुँदैन भन्ने छ नि। तपाईँको अनुभव केही छ कि राज्यको पुनर्संरचना अब कसरी गर्यो भने जो उत्पीडनमा रहेका होस् या अरू चाहिँ सेवाबाट वञ्चित भएका होस् उनीहरूले लाभ लिन सकुन्?
अब हुन त हामीले 72मा पनि राज्यको पुनर्संरचना गरी सङ्घीय प्रणालीमा आइयो भनियो होइन। अब त्यो सङ्घीय प्रणालीमा आउनुको मकसद पनि र माग पनि विशेष त समाजमा रहेका सबै तह र तब्काकालाई चाहिँ राज्य संरचनामा चाहिँ समानुपातिक हिसाबले हिस्सेदारी बनाउने होइन, ल्याउने भन्ने थियो। तर अहिलेसम्मको अभ्यासले सम्भवतः कतिपय कुराहरू सरी हाम्रो कानुनको अस्पष्टता अथवा संविधानदेखि नै संविधानकै अस्पष्टता, त्यसपछि बनेका कानुनहरूको अस्पष्टता भनौँ, अब कानुनमा जुन ढङ्गले चाहिँ समावेशीकरणलाई लिनुपर्ने त्यो नलिनु र त्यो कार्यान्वयनमा जाँदाखेरि झन् अन्य तरिकाले चाहिँ जानु कारणले गर्दाखेरि हामीले सोचे जस्तो पुनर्संरचना हुन सकेन, निकायगत रूपले पनि हुन सकेन किनकि निकाय हामी यति भद्दा बनाउँदै गइयो कि एउटै कामको लागि अहिले अघि मैले उदाहरण दिएँ जस्तो 5-7 वटा निकाय नै बनाएका छौँ, काम कसैबाट हुँदैन, काम कसैले टुङ्गो लाउँदैन, धेरै भएपछि त्यस्तो हुँदो रहेछ।
सहकारी
र त्यस्ता निकायहरूमा पनि फेरि प्रतिनिधित्व जुन तह र तब्काको प्रतिनिधित्व गराउनु पर्ने हो, जुन समुदायहरूलाई चाहिँ ल्याउनु पर्ने हो, त्यो ल्याइएको छैन। अहिलेसम्म 64 सालमा आएको के भन्छ निजामती सेवा ऐनको आरक्षण व्यवस्था, भलै हाम्रो संविधानले आरक्षण भन्दैन, समानुपातिक समावेशिता भनिन्छ, तथापि हामीले आरक्षण ल्याउँदाखेरि पनि अहिलेसम्म जम्मा 2% को हाराहारीमा बल्ल दलित समुदायको निजामती सेवामा प्रतिनिधित्व छ। अब त्यो समानुपातिक कहिले हुने? यही तहले हुने हो भने अर्को युग चाहिँ जान्छ। त्यसै गरी चाहिँ अहिले नै पनि अब हामी यति प्रजातान्त्रिक भनौँ न निर्वाचन गरेर संसद चाहिँ ल्याएका छौँ। अहिले पनि जम्मा 6% मात्रै दलितहरू संलग्न हुन पाएका छन्, 17 जना। यो भनेको चाहिँ जनसङ्ख्याको आधारमा त धेरै तल हो भने 13% जनसङ्ख्या छ, जम्मा 6% मात्रै आएको छ।
13% जनसङ्ख्या छ होइन, यहाँ 6%।
फेरि यो आशा जगाउने ठाउँ पनि छैन कि पहिलाभन्दा घट्दो छ। यो पहिलो संविधान सभामा 8% आएको रहेछन्, दोस्रो संविधान सभामा 6%मा झरेछ, त्यसपछि पहिलो के अरे संसदको निर्वाचनमा 7% भएर रहेछ, अनि अहिले 6% भन्दाखेरि यो त घट्दो क्रमले गर्दाखेरि यसले के प्रश्न देखिएको छ भने हाम्रो ऐन कानुन संविधानमा नबदलिकन फेरि चाहिँ यस्ता समुदायहरू चाहिँ ल्याउन सक्ने गुन्जाइस हुँदो रहेनछ। कि त एउटा राज्यको इच्छा शक्ति हुनु पर्यो, होइन, इच्छा शक्ति हुनु पर्यो। अब इच्छा शक्ति भएन भने पनि कानुनले चाहिँ ल्याउन पर्ने अनिवार्यता गर्ने व्यवस्था भयो भने त्यसमा हुँदो रहेछ।
चाहिँ
तसर्थ अब हामी संविधानदेखि नै अब अहिले बहसपत्र तयार गर्नको लागि समिति बनाया हो, त्यो बहसपत्रमा पनि यी कुराहरू आउलान्। त्यहाँदेखि नै संविधान संशोधनदेखि नै हामीले अब राज्यका सबै संयन्त्रहरूमा, चाहे त्यो निर्वाचित होस् चाहे चाहिँ छनौट विधिबाट आएका किन नहुन्, ती सबैमा चाहिँ सबै समुदायहरूको समानुपातिकता कायम हुने गरी व्यवस्था नमिलाउँदासम्म राज्य उँभो पनि लाग्दैन। किनकि हाम्रो अध्ययन छ, म अर्थशास्त्रकै भएको हुनाले जति चाहिँ हाम्रो असमावेशिताको कारणले 25.2% हाम्रो चाहिँ मानव विकास चाहिँ क्षीण हुँदै भएको छ प्रत्येक वर्ष।
ए
25.2% मानव ह्युमन डेभलपमेन्टमा चाहिँ लस भएको छ भनेर यो UNDP र हाम्रो राष्ट्रिय योजना आयोगले 2020मा निकालेको रिपोर्ट हो। 27.2% मानव विकासमा क्षति हुनु भनेको यो चाहिँ हामीले कन्भर्ट गर्दाखेरि, रफली कन्भर्ट गर्दाखेरि यो कुल गार्हस्थ्य उत्पादनमा प्रत्येक वर्ष 10% चाहिँ गुमाइरहेका रहेछौँ। 10% गुमाउनु भनेको 60 खरबकै रहेछ भने पनि 6 खरब चाहिँ प्रत्येक वर्ष असमावेशिताको कारणले चाहिँ राज्यले
घाटा बेहोरेको।
घाटा चाहिँ बेहोरिरहेको छ। यो घाटा कहिलेसम्म बेहोर्ने? तसर्थ यो चाहिँ कुनै समुदायलाई को लागि मात्र होइन, राज्यकै लागि हो। राज्यको आर्थिक उपार्जन समृद्धि हासिल गर्नको लागि र सामाजिक भनौँ न विकास रूपान्तरण गर्नको लागि जरुरी हो। तसर्थ त्यो समुदायप्रति दया राख्नको लागि मात्रै होइन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। र त्यही अनुसार हामीले अब अहिले विशेष गरी संविधानको समावेशिताको कुरा, अब शासकीय शैलीमै पनि हामी केही परिवर्तन गर्नुपर्छ कि यही प्रणालीले चाहिँ त्यसरी ल्याउन सक्दैन कि भन्ने कुराहरू पनि छन्। अब सम्भवतः अब त्यो
शासकीय स्वरूपको परिवर्तनमा के चाहिँ तपाईँको सुझाव एक पोइन्टमा?
होइन, शासकीय स्वरूपमा के देखियो भने एउटा त भ्रष्टाचारको कुरा पनि भयो, एउटा चाहिँ यो के भन्छ संसद नै फेरि सरकार हुने, यो दुईटा कुराहरूले धेरै कुराहरू नमिलेको कुरा र मान्छेहरूमा जसको जे भूमिका हो त्यो भूमिका पनि सही ढङ्गले चाहिँ निभाउन नसकिएको हो कि नसकेको हो कि जस्तो चाहिँ देखिने।
ए ए भनेपछि सांसदलाई मन्त्री नबनाउने भनेको विज्ञबाट बनाउने
जस्तै उदाहरणको लागि सांसद चाहिँ हो, सांसद चाहिँ कानुन निर्माण गर्न भनेर आएको हो, तर उसको ओरिएन्टेसन सधैँ के हुन्छ भने मन्त्री एक्जिक्युटिभमा जानु पाए हुन्थ्यो, होइन, एक्जिक्युटिभमा जानु पाए हुन्थ्यो भन्ने अनि बाचापत्रमै छ।
भनेपछि रासोपाको त बाचापत्रमा नै यो छ क्यारे, तर अब
सम्भवतः सायद अब हामीले त्यो प्रणाली अपनाउन सकियो भने यो जुन अस्थिरता छ नि, अस्थिरता चाहिँ अन्त्य हुन्छ।
त्यो सुधारेको हुन्छ। ए
किनकि हेर्न, हामीले यो नयाँ संविधानपछि नै पनि 2-3 पटक कतिपटक चाहिँ संसदै विघटन भयो।
हो,
निर्वाचित जनताले निर्वाचन गरेर म्यान्डेट, निश्चित समयको लागि म्यान्डेट गरेर आएको चाहिँ सांसदलाई सबैभन्दा कमजोर प्रधानमन्त्रीले चाहिँ खारेज गर्न सक्ने। प्रधानमन्त्री जब उहाँको विश्वासको मत आर्जन नहुने अवस्था देखिन्छ, त्यो भनेको त सबभन्दा कमजोर प्रधानमन्त्री हो, अनि संसद खारेज गरिदिने, यस्तो पनि हुन्छ कहीँ है।
अनि संसद विघटन। त्यसकारण यसमा पनि
त्यसले गर्दा सायद अब यो प्रणालीलाई हामीले चाहिँ सुधार नगरिकन स्थिर सरकार र कानुन बनाउने कुरामा त्यो एउटा पृथकीकरण चाहिँ हुँदैन। जब कानुन बनाउने र लागू गर्ने एउटै निकाय हुन्छ, एउटै संस्था हुन्छ, एउटै जस्तै भयो नि त होइन, यताबाट उता जाने उताबाट यता आउने, त्यति बेलासम्म त्यो फेयरली कानुन बन्दैन, निष्पक्ष कानुन बन्न सक्ने देखिँदैन।
यहाँ चाहिँ संसद र सरकार चाहिँ त्यो प्राथमिकता दिएर चाहिँ लाग्नु पर्यो नि यो सुधारको लागि चाहिँ।
हो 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 हो
त्यो हो भने सरकारमा पनि स्थायित्व, स्थिरता, राजनीतिमा पनि स्थिरता आउँछ।
हो हो स्थिरता आउने भयो।
हस्,
अनि त्यसपछि जुन हाम्रो चुनाव चाहिँ एकदम खर्चिलो भएको छ नि, त्यो खर्चिलोपन पनि घट्नेछ। किन खर्चिलो भएको हो भने प्रत्येक सांसदको अपेक्षा हुन्छ कि म भोलि एक्जिक्युटिभमा जान्छु, मन्त्री हुन्छु, अनि त खर्च उठाइहाल्छु भन्ने चाहिँ मनोविज्ञानले गर्दाखेरि पनि जति पनि खर्च गर्न तयार भएर मान्छेहरू चाहिँ भनौँ न उम्मेदवारी दिने त्यो पनि छ, त्यसलाई पनि कम होला।
खर्च उठाइहाल्छु। हस्, सुशासनको लागि पक्कै पनि यो युवा नेतृत्वको बालेन सरकारले ध्यान देला, उदयमान नयाँ शक्ति रासोपाले पनि। महत्त्वपूर्ण समय र सुझावको लागि यहाँलाई धन्यवाद।
हस् हस्, धन्यवाद तपाईँलाई पनि मेरा कुराहरू पुर्याउने चाहिँ माध्यम बनाइदिनु भयो, त्यसको लागि।
हस्, दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा हामीले उदयमान शक्तिको युवाले भरिएको संसद र युवा नेतृत्वकै बालेन सरकारको पालामा जनताको अपेक्षालाई कसरी पुरा गर्न सक्लान्, परिवर्तनको अनुभूति कसरी गर्न सकेला लगायतका विषयमा आज हामीले जान्ने प्रयास गऱ्यौँ।
हस् हस्।
र आज हामीसँग नेपाल सरकारका पूर्वसचिव डाक्टर मानबहादुर विके आज हामीसँग हुनुहुन्थ्यो। उहाँ लेखक र प्राध्यापक पनि हुनुहुन्छ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।